ओशोको आफ्नै लाइफ हेऱ्यो भने उहाँ अनुशासनबाट बाहिर गएको जस्तो लाग्दैन। उहाँको जीवन कहानी हेऱ्यो भने एउटा अध्यात्मको साधक वा अध्यात्मले जुन कुरा सिकाउन खोजेको छ, जुन रहन सहनमा जुन अनुशासन बस्नुपर्छ भनेको त्यो अनुशासनमा बसेको जस्तो मलाई लाग्छ है।
गुरु ओशोसँगको जुन बुद्ध भगवानको सम्बन्ध, किनभने बुद्ध पुरुष एउटा बुद्धकै संज्ञा दिएको छ उहाँलाई, बुद्धत्वको कुरा गरिराखेको छ होइन।
3 दिन मात्र बाँकी थियो, कसैले उहाँलाई मारिदियो होइन। त्यो घटना छ। उहाँ चाहिँ 700 वर्ष अगाडि तिब्बतमा जन्मिनु भएको थियो। त्यो 3 दिनको लागि उहाँले 700 वर्ष उहाँले कुर्नुभयो एउटा राइट प्यारेन्ट्सको खोजीमा होइन। साधना त उहाँको त यस कालमा मात्र, यो जन्म मात्र भएको थिएन, पहिलादेखि जन्म जन्मदेखि उहाँको भइरहेको थियो।
त्यो नै जो आफू सानैदेखि नै अब जसो विद्रोही स्वभाव, जो एकान्त मन पराउने, नदी नालामा जाने, टहलिरहने मान्छे होइन, जसको आफ्नो साधना चाहिँ, जसको एकान्तिक साधना छ, जो कहिल्यै नाचगान गरेको जस्तो पनि देखिएन, तर उहाँको विधि चाहिँ त्यो अनुसारको आउँदाखेरि
त्यति घटनाहरू घटिसकेपछि पनि अध्यात्म मुक्त वा टिचिङ्स उहाँले जे दिनुभएको थियो त्यसलाई निरन्तरता दिनुभयो नि, काहीँ विचलन आएन नि।
मेरो गुरु तेरो गुरु, तेरो गुरु फरक मेरो गुरु फरक भन्ने किसिमको जुन यो व्यवहारमा त आउँछ नि प्रभु, यसबाट पनि हामी साधकहरू अलिकति माथि उठ्नको लागि, त्यो विराटतासम्म जानको लागि ओशो ओशो मात्रै भनिन्छ, ओशो मात्रै भन्दा पनि ओशोको त्यो सही विचारलाई हामीले लिएर अघि बढ्न सकिन्छ त।
म ओशोलाई वैरागी किन भन्छु भने उहाँको जीवन पनि ईश्वरमा समर्पण गर्नुभएको हो वा संसारबाट वैराग हो उहाँको।
सही हो,
संसारमा कर्म गर्ने भनेको एउटा मुक्त पुरुषले पनि भगवान बुझेपछि मात्र हो, भगवानलाई बुझिसकेपछि, भगवानलाई जानिसकेपछि मात्र हो।
कति राम्रो हो, सही हो।
त्यस हिसाबले ओशो परम वैरागी,
ओशो जो आफै कुनै पनि जुन पण्डित्याई पाखण्डको विरोध गर्ने, जो आफै सत्यको लागि आफैले पत्ता लगाउनुपर्छ भन्ने एक किसिमको उहाँको जुझारु साधनाको साधकको हिसाबमा हेर्दाखेरि, तर यो जुन सम्मोहनको विधि र यो टेक्निक र विधिमा फस्दाखेरि त्यो अरू साधकलाई कतिको फाइदा पुग्छ त?
ओशो आफै पनि मुक्त हुन आउनु भएको पछि हामी मुक्तको लागि प्रयास गर्ने हो। जुन विधि जुन ज्ञान दिनुभयो त्यसमै मात्र हामी चाहिँ नि।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। सुप्रभात सर।
हरिओम हरिओम।
अब जस्तो विषयवस्तुमै जाउँ होइन, आज चाहिँ हामी सद्गुरु ओशोको बारेमा अलिकति मथ्ने कोसिस गर्दैछौँ होइन। होइन, मलाई अलिकति किनभने म आफूले पनि करिब 10-12 वर्ष अगाडि अलिकति त्यो ओशोको जुन ओशो म्यागजिनहरू अलिअलि पढ्थेँ, त्यसबाट आफूलाई अलिकति प्रेरणा जस्तो जागेको हुन्थ्यो होइन। अब अहिले पनि हेरिरहेको हुन्छु, धेरै व्यक्तिहरू ओशोबाट प्रभावित हुनुहुन्छ, सद्गुरु ओशोबाट होइन। तर प्राय धेरै आध्यात्मिक साधकहरूले चाहिँ एक न एकपटक ओशोलाई पढ्नु भएको हुँदो रहेछ, ओशोलाई बुझ्नु भएको, ओशोको दर्शनहरू अलिकति केही न केही चिन्तन मनन धेरै व्यक्तिहरू मैले जहाँ जहाँ गइरहेको हुन्छु भेटेको हुन्छु। भनेपछि हजुरको जीवनमा पनि हजुरले पनि त कुनै आफ्नो जीवनकालमा ओशोलाई पढ्नुभयो होला, बुझ्नुभयो होला, अलिकति त्यो प्रसङ्ग सुनौ न सुप्रभात सर।
ओशोको अलिकति हामीले उहाँको परिचयबाट जाउँ।
हस्।
ओशोको वास्तविक नाम चन्द्रमोहन जैन उहाँको नाम। उहाँले दर्शनशास्त्रमा गोल्ड मेडलिस्ट हुनुभयो। पछि उहाँ साधना गर्ने क्रममा गुरु हुँदै जाँदाखेरि, आध्यात्मिक गुरु हुँदै जाँदाखेरि उहाँ रजनीशको नामले चिन्नुभयो अमेरिकामा। पछि फेरि उहाँ पछिल्लो कालमा मात्र आएर उहाँ ओशो भएर चिनिनु भएको हो। मैले संक्षिप्तमा ओशोको यही परिचय दिएँ।
ए हजुर, ओशोको खास शाब्दिक अर्थ चाहिँ के हो ओशोको?
ओशो ओसियानिकबाट ओशो आएको भनेको छ समुद्र, जहाँ सम्पूर्ण चाहिँ नि होइन हाम्रो सम्पूर्ण यो नदी नाला खोला मिसिएपछि समुद्रमा के रहँदैन, त्यस्तै गरेर र एज अ ओसियानिक यो चाहिँ नि जापानिज वर्डसँग शब्दसँग मिल्छ भनेर भनेको छ ओशो शब्द चाहिँ।
समुद्र। ए हजुरलाई कसैले नाम दिएको हो कि यो नामको प्रसङ्ग केही थाहा छ? कसले नाम दिएर रहेछ कि कसरी आएको रहेछ ओशो भन्ने नाम, केही हजुरलाई यसको बारेमा?
ओशो चाहिँ धेरै धेरै पछि, जस्तै उहाँ अमेरिकाबाट फर्किसकेपछि जुन उहाँको केही घटनाहरू घट्यो त्यसपछि फर्किसकेपछि मात्र रजनीश नाम थियो पहिला त उहाँको, त्यसपछि अनि फर्किसकेपछि उहाँले ओशो नाम दिनुभयो पछिल्लो समयमा।
ए हजुर,
त्यस कारणले गर्दाखेरि तपाईँले ओशोको हिस्ट्री हेर्नु कतिपय उहाँका डिसाइपलहरूलाई ओशो भन्ने थाहा पाउँदैन, उनीहरूलाई रजनीशै भन्छन्
ए
होइन,
भगवान रजनीश।
भगवान् रजनीश नै भन्छन् उहाँहरूलाई। ओशो हामीलाई थाहा छैन भन्ने पनि जस्तै मासिला हुनुहुन्छ नि, जो अमेरिकामा उहाँको चाहिँ नि पर्सनल सेक्रेटरी नजिकको मान्छे, हामी ओशो चिन्दैनौँ, हामी रजनीश चिन्छौँ भनेर उहाँ रजनीशै भन्नुहुन्छ उहाँहरूले।
हजुर। ए अलिकति अब जस्तो किनभने ओशोकै साधना पथलाई कसरी हेर्नुभएको छ हजुरले पनि त, किनभने अध्ययन गर्नुभयो होला। ओशोको साधना पथ हेर्दाखेरि मैले पनि यसो सरसर्ती हेर्न खोज्दाखेरि एकदमै आफैलाई जिरिङ्ग हुने खालको छ होइन। हजुरले बुझ्नुभएको, हजुरले यसो ओशोको साधना पथलाई अलिकति केलाइदिनुहोस् न।
ओशोको साधना मार्ग उहाँको मूलत ज्ञान मार्गी नै हुनुहुन्छ ओशो, मलाई त्यस्तो लाग्छ है ओशो। तर उहाँले क्रियायोग पछिल्लो समयमा उहाँले चाहिँ नि जुन डाइनामिक मेडिटेसनबाट चाहिँ नि क्रियायोग उहाँको जस्तो सम्मिलित जस्तो लाग्छ मलाई, किनभने डाइनामिक मेडिटेसन भनेको क्रिया भन्ने बित्तिकै शरीरले केही कुराहरू गर्ने कुरा हुन्छ, ज्ञान मात्र कुरा त्यहाँ छैन होइन। उहाँले सिकाउनु भएको, उहाँले प्रतिपादन गर्नुभएको चाहिँ नि जुन त्यो डाइनामिक मेडिटेसन हो, र उहाँले भन्नुभएको छ कि अब अहिले यो दुनियाँमा यति धेरै मान्छेलाई आपाधापी छ, यति धेरै टेन्सन छ, यति धेरै एन्जाइटी छ सबैलाई होइन, त्यो ननिकालिकन त्यो भित्रको शान्ति, भित्रको आनन्द उहाँ चाहिँ कसैले नै पाउँदैन। र त्यो निकाल्नको लागि उहाँ त्यो क्याथार्सिस विधि भनेर भनिन्छ त्यहाँ होइन, त्यो ननिकालिकन एउटा ईश्वरको अनुभूति गर्न सक्दैन भनेर डाइनामिक मेडिटेसनको उहाँले प्रतिपादन गर्नुभयो, जहाँ चाहिँ नि साधकहरूले वा चाहिँ नि सिकर्सहरूलाई आफ्नो शरीरलाई चलाउने र श्वास प्रश्वासलाई बेसमारी फाल्ने त्यो गर्ने त्यो गरिन्छ। त्यो गरिसकेपछि जब उनीहरूले एक खालको भित्रको सबै कुराहरू उनीहरूको जुन छ नि टेन्सन एन्जाइटीहरू गइसकेपछि एउटा शान्त वातावरणमा लिएर गएर भित्रको अनुभूति गराउने है, त्यो चाहिँ उनीहरूले त्यो गराउने गरेको छ। यो डाइनामिक मेडिटेसन उहाँले चाहिँ यो धेरै चर्चित भएको छ अहिले चाहिँ नि।
जस्तो मैले यसो सरसर्ती हेर्दाखेरि ओशो नै जो आफू सानैदेखि नै अब जसो विद्रोही स्वभाव, जो एकान्त मन पराउने, नदी नालामा जाने, टहलिरहने मान्छे होइन, जसको आफ्नो साधना चाहिँ, जसको एकान्तिक साधना छ, जो कहिल्यै नाचगान गरेको जस्तो पनि देखिएन, तर उहाँको विधि चाहिँ त्यो अनुसारको आउँदाखेरि हजुरलाई कस्तो लाग्छ यो एउटा साधकको हिसाबले हेर्दाखेरि?
कतिले भनेको छ जस्तै ओशो आफै पनि डाइनामिक मेडिटेसन गरेर आउनुभएको होइन, त्यसो भन्ने छ नि त। उहाँले डाइनामिक मेडिटेसन गर्नु भएन, उहाँले चाहिँ फिलोसफी दर्शन पढ्नुभयो, उहाँले ध्यान गर्नुभयो, उहाँको ध्यानको केही तथ्य केही कुराहरू उहाँले चाहिँ नि मैं मृत्यु सिकाता हूँ भन्ने किताबमा गर्नुभएको छ। त्यो किताब पढ्दाखेरि उहाँले ध्यान प्रशस्त मात्रामा ध्यान गर्नुभएको भन्ने कुरा छ है। तर जुन उहाँले यो डाइनामिक मेडिटेसन सिकाउनु भयो त्यो अहिलेको समय समाजले हेरेर सिकाउनु भएको हो, र त्यो डाइनामिक मेडिटेसन जहिले पनि गरिरहनुपर्छ भन्ने पनि छैन। फेरि त्यो ध्यानको अवस्थामा, शान्तिको अवस्थामा प्राप्त नहुन्जेल, त्यसमा आफूलाई नपकाउन्जेल डाइनामिक मेडिटेसनको आवश्यक छ है। डाइनामिक मेडिटेसन भनेको शरीरले थकाउनु, मनलाई थकाउनु होइन। शरीरले थकाउनु तपाईँको त्यहाँ केही विधिहरू छ है। मनलाई तपाईँको प्राणायामहरूद्वारा थकाउने कुराहरू छ। शरीर र मन थकिसकेपछि जब शान्त हुन्छ शरीर र मन, त्यसपछि एक खालको हामीले ध्यानमा जानको लागि सजिलो हुन्छ। एक खालको भित्रबाट हामी भित्रसँग हामी टच हुन सक्छौँ हामीले। हो, त्यही विधि उहाँले उजागर गर्नुभयो। यद्यपि कतिले यसको बारेमा स्वयं ओशोले गर्नु भएन, यो विधि उहाँले अरूलाई सिकाउनु भयो भनेर भनेको छ, तर यसले धेरैलाई फाइदा गरेको छ। यो डाइनामिक मेडिटेसनले ध्यानमा जानको लागि धेरै सहयोग गरेको छ।
भनेपछि यो ओशोले पनि यो विधिलाई एउटा प्रमाणित गरेको जस्तो यो जुन दिनु त भएको रहेछ साधकहरूको लागि होइन, तर यसबाट माथि जानको लागि नै यो एउटा बाटो, एउटा सिँढी नै बढाउनु भएको नि होइन र?
जति पनि भगवान रजनीश ओशोले गर्नुभएका क्रियाहरू छ, सबै नै एउटा आत्मा अनुसन्धान, आत्मा चिन्तन वा आत्मा साक्षात्कारको लागि नै बनाउनु भएको विधिहरू हो। र सबै विधिहरू अब अहिले यी विधिहरू धेरै प्रचलनमा आएका छन् र धेरैलाई यो सुट पनि गरेको छ डाइनामिक मेडिटेसन चाहिँ नि। फेरि अर्को कुरा यसमा के पनि भन्न सकिन्छ भने जस्तै क्रियायोग पनि लगभग लगभग डाइनामिक मेडिटेसन जस्तो फिल गर्छु म आफूले चाहिँ नि। जस्तै क्रियाहरू गर्दा हामीले पनि योग क्रियाहरू छ होइन, अब आसन जुन गरिन्छ योगाका पोस्चरहरू गर्छ, त्यो पनि एक खालको डाइनामिक मेडिटेसन हो।
हजुर।
चुप लाएर आसन त गर्न सकिँदैन नि। हो, यसले नै हामीले शरीरलाई क्लिन्जिङ गर्ने, शरीरलाई शान्त गर्ने प्रक्रियाहरू नै हो। प्राणायामहरूले मनलाई शान्त गर्ने प्रक्रिया हुन्। तर मात्र ओशोले चाहिँ नि यसलाई अलिकति विधि दिनुभयो, अलिकति मोडर्नाइज गरिदिनु भयो, त्यति मात्र फरक हो। तर विधि त एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
अब हजुर आफू पनि एउटा युवा हुनुहुन्छ, युवाहरू चाहिँ यसरी ओशोको यो ध्यान विधि, किनभने क्रिया योगको, पतञ्जलि योगको, रामदेवको योगहरू पनि त ध्यान विधिहरू पनि त छ नि, तर ओशोप्रति नै धेरै युवाहरू लालायित हुनु, ओशोलाई पढ्नु, ओशोलाई बुझ्नु र त्यो ध्यान विधिमा एकदम आकृष्ट हुनुको मुख्य कारण चाहिँ के रहेछ?
मुख्य ओशोलाई उहाँको जति पनि विधिहरू वा उहाँको जति प्रवचनहरू छ त्यो एक खाले साँगुरिएको छैन होइन। जस्तै एउटा पन्थ एउटा विधिमा जकडिएको छैन, बरु उल्टो उहाँले के जति पनि विधि पन्थहरू छन् अहिलेसम्मका, चाहे यो हाम्रो यो हिन्दू धर्ममा किन्नुहोस् वा क्रिस्चियनिटीमा किन्नुहोस् होइन, वा कुनै पनि धर्मको, उहाँले पूर्ण रूपले व्याख्या गरिदिनुपर्छ, खोलिदिनु भएको छ। कुनै बेला जिपरलाई लक गरेको थियो भने होइन, ओशोका प्रवचनहरूले सबै कुरा खोलिदिएको छ। हो, अहिलेको युवाहरूलाई वा अहिलेको यो टाइमको मान्छेहरूलाई चाहिँ नि त्यो कुरा मन परेको, सबै कुराहरूलाई बेलबिस्ता लगाएर त्यहाँ सेक्रेसी भन्ने नै राखिदिनु भएन ओशोले। हो, त्यस कारणले गर्दाखेरि अहिलेका यो पुस्ता वा अहिलेको पिँढीले ओशोलाई पढ्न रुचाए, एउटा कुरो होइन। दोस्रो कुरो फेरि विधि पनि कस्तो छ भनेदेखि पारम्परिक, त्यही पारम्परिकै गर्नु खोज्नुभएको, ओशो पनि त्यही गर्नु खोज्नु भएको, तर जुन एउटा विधि विधानमा रहेर कठोर जस्तो गरेर जुन राखेको थियो पहिलाका चाहिँ जति पनि गुरुहरूले होइन, त्यो कुराहरूलाई खोलिदिएर त्यही कुरालाई नै अलिकति नयाँ ढङ्गबाट नयाँ सिराबाट उहाँले गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि ओशोलाई बढी रुचाइयो र उहाँले धेरै पढियो अहिले होइन। ओशोलाई नपढ्ने अलिक सायद कमै साधकहरू वा कमै सिकर्सहरू हुनुहुन्छ होला, चाहे बुद्धिस्ट होस्, चाहे जैनिजम होस्, चाहे क्रिस्चियनका होस्, चाहे अहिले मोडर्न फिलोसफरहरू हुन्, सबैले ओशोकोलाई पढेकै हुन्छ, ओशोलाई पढ्छन्।
तर पनि अब जस्तो ओशो त त्यो उहाँको चेतनाको स्तर त धेरै उच्च थियो होइन, त्यो व्यक्तिले बोल्नु र अरू सर्वसाधारणले कुन रूपमा लिइरहनु भएको हुन्छ साधकहरूले, र उहाँहरूले साधना किनभने कुन रूपले अघि बढाइरहनु भएको हुन्छ, उहाँले जुन स्वच्छन्दताको कुरा गर्नुभयो, जुन अनुशासनलाई तोड्ने कुरा गर्नुभयो, त्यसले गर्दाखेरि एउटा साधकको हिस्ट्री एउटा उसले हेर्दाखेरि चाहिँ त्यो एउटा साधकले आफ्नो साधना चाहिँ कतिको अघि बढ्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई मेरो आफ्नो विचारमा जुन अनुशासन तोड्ने त्यहाँ स्वतन्त्रता छ भन्ने कुराहरू जुन त्यो त्यस्तो कुराहरू आएको छ, तर ओशोको आफ्नै लाइफ हेऱ्यो भने उहाँ अनुशासनबाट बाहिर गएको जस्तो लाग्दैन। उहाँको जीवन कहानी हेऱ्यो भने एउटा अध्यात्मको साधक वा अध्यात्मले जुन कुरा सिकाउन खोजेको छ, जुन रहन सहनमा जुन अनुशासन बस्नुपर्छ भनेको त्यो अनुशासनमा बसेको जस्तो मलाई लाग्छ है मलाई। हो, उहाँका चाहिँ नि जुन कुराहरू जुन उहाँले दिनुभएको प्रवचनहरूले हो कतिपय नराम्रा कुराहरूलाई उजागर गरिदिनु भयो, रूढिवादी कुराहरूलाई उजागर गरिदिनु भयो। त्यो रूढिवादी कुराहरूलाई उजागर गर्दाखेरि चाहिँ नि ए भनेर मान्छे स्वतन्त्रतातिर मान्छे भर्गारीतिर जान खोजेको हो। त्यो यथार्थ चिन्तन गरेर रूढिवादीलाई चाहिँ नि उहाँले मात्र कुरा चाहिँ नि काटेको हो उहाँले होइन। तर आफै के स्वतन्त्रता हुनुपर्छ, अराजक हुनुपर्छ भनेको होइन। जुन कुरा अध्यात्मको मार्गमा वा अध्यात्मलाई आफूलाई विकासको लागि होइन, आत्मअनुसन्धानको लागि चाहिने कुराहरू जुन नीति नियम थियो त्यो ओशोले पनि लागू गर्नु भएको थियो जस्तो लाग्छ मलाई होइन। यसो के के छन् त, जस्तो उदाहरणको लागि होइन, ओशोले ध्यान गर्नुभएको थियो, ध्यान त सबैले गर्नै पर्थ्यो, ध्यान सिकाउनु भएको थियो उहाँले होइन। उहाँ आफै पनि एक प्योर साधक, कुनै पनि गृहस्थ जीवन बिताउनु भएन होइन, ईश्वरको लागि समर्पण गर्नुभयो उहाँले होइन। मौन साइलेन्सले बढी प्राथमिकता दिनुहुन्थ्यो, जुन एउटा अध्यात्ममा होइन एउटा मौन भनेको उच्च अवस्थाको कुरो हो त्यो होइन। उहाँ त वर्षौँ वर्षसम्म मौन बस्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले फेरि आत्मअनुसन्धान, मुक्ति होइन, संसारमा चाहिँ नि मुक्ति नभइकन दुःख के अरे आनन्द छैन भन्ने खालको जुन एउटा मूल हाम्रो सिद्धान्त छ होइन, त्यही कुरामै लिएर त उहाँ हिँड्नु भयो नि। उहाँले अराजक गरेर भड्केर संसारमा व्यापार व्यवसाय गरेर होइन आफ्नो सन्तान वा चाहिँ यो गृहस्थ जीवन बिताउनु त भएको होइन। त्यस कारणले गर्दाखेरि यो हेर्ने दृष्टिकोण मात्र भयो र आफूले जुन सहिलो हुन्छ ओशोबाट त्यही कुरा, त्यही वाक्यलाई, त्यही सिद्धान्तलाई मान्छेले वकालत गरेको मात्र हुन्छ जस्तो लाग्छ।
यो वासना र भोगको कुरामा जुन रूपमा यसलाई नै धेरै प्रचारबाजी गरिएको छ नि, जस्तो सम्भोग से समाधि, जस्तो यौनकै कुराहरूलाई जुन जुन धेरै अतिरञ्जित गरिएको छ, यसमा चाहिँ हजुरको बुझाइ कस्तो छ?
मैले त्यो sex to super consciousness book भनेको त्यो बुक म 23-24 वर्षको उमेरमा पढेको थिएँ मैले है। यो बुकको एउटा सानो किस्सा सुनाउँछु म। यो म त्यतिखेर एउटा संस्थामा काम गर्थेँ, हिमालयन लाइट फाउन्डेसन भन्ने, यो रिन्युएबल एनर्जी सम्बन्धी। अनि हामी चाहिँ नि श्रीलङ्का जानुपर्ने थियो। अनि मेरो बोस चाहिँ एउटा अमेरिकन थियो, एडम फ्रिडेन्सन भन्ने थियो। अनि he was a Buddhist, ऊ एकदम ठुलो बुद्धिस्ट थियो है, बुद्धिस्टको प्र्याक्टिसनर थियो ऊ। अनि हामी त्यस्तै 3 हप्ताको लागि त्यो भ्रमण थियो हाम्रो। अनि मैले सोचेँ एउटा राम्रो पुस्तक लिएर यो मेरो यात्रामा चाहिँ नि, यात्रा पनि हुन्छ, पुस्तक पनि पढिन्छ भनेर sex to super consciousness book भन्ने मैले लिएर गएँ मैले। अनि जाने पढियो। त्यसपछि मेरो आफ्नो बोस होइन एडमलाई पनि त्यो बुद्धिस्ट सिकर प्र्याक्टिसनरलाई पनि मैले त्यो बुक दिएँ। उसले त्यो बुक एक रातमा पढेछ है, त्यो sex to super consciousness book भन्ने। अनि भोलिपल्ट बिहान आएर त्यो बुक मलाई दिएर उसले मलाई के भन्यो, he is a enlightened person भन्यो क्या मलाई उसले,
ए अँ अँ
होइन। अनि त ऊ पनि ठुलै बुद्धिस्टको ठुलै गुरु रेम्पोचे तहकै मान्छे हो होइन, अहिले पनि हुन्छ, अहिले पनि साधन गरेर काठमाडौँमा होइन। अनि त्यो बुक मैले त्यो यात्रामा पढेको थिएँ। त्यस कारणले गर्दाखेरि मैले त्यो बुक पढ्दाखेरि काहीँ पनि एक खालको त्यो भन्नु सेक्सलाई मात्र प्राथमिकता दिएको मैले पाइनँ मैले। तर जरुरी के हो भन्दाखेरि त्यो एउटा अवस्था हो, त्यो स्टेट होस्, त्यसलाई नटेकिकन, त्यसलाई नभोगिकन कोही पनि माथि जान सक्दैन होइन। त्यसको शीर्षकै कस्तो छ, शीर्षकबाट मान्छेले बुझ्नुपर्ने हो नि। सेक्स टु सुपर कन्सियसनेस भनेर छ नि त होइन र,
सही हो।
कहाँबाट कहाँ जाने भनेको त्यो यात्राको कुरा वर्णन गरेको छ नि त, त्यही मात्र कुरा गरेको छैन नि त नि। जाने मुक्तिमा भनेको छ नि त हामीले त होइन। त्यस कारणले गर्दाखेरि त्यो बुकको भ्रम कसले छ भने जसले त्यो बुक पढेको छैन कि त्यसले मात्र त्यो बुकको भ्रम छ।
ए आ
वा चाहिँ नि एउटा कुरो, अर्को कुरो के छ, जसले सर्ट सर्ट क्लिपहरू मात्र पढे वा सुने ओशोको, त्यसको बारेमा मात्र सुन्यो भने ओहो ओशो यस्तो भने भन्नेले भ्रम पर्यो। दोस्रो कुरो। तेस्रो कुरो, अरूले सुनेको अफवाहको भरमा मात्र बोले, जसले त्यो बुक पढ्दै पढेन फर्स्ट। दोस्रो, जसले ओशोका त्यही क्लिप मात्र सुने, सेक्सको बारेमा मात्र सुने, सुपर कन्सियसनेस वा चेतना मुक्तिको बारेमा सुनेनन्, त्यसो अरूले सुनेको भरमा मात्र बोले। त्यस्ता व्यक्तिहरूले मात्र चाहिँ नि त्यो किताबलाई होइन त्यस्तो व्याख्या, अश्लील व्याख्या गरे। त्यो किताब पुरै पढ्ने हो भनेदेखि चाहिँ नि तिमी त्यसलाई भोग्नुपर्छ, त्यो नभोगिकन त्यसलाई जान्दैनौ वा चिन्दैनौ होइन। अनि त्यो भोगिसकेपछि जब तिमीलाई त्यसबाट असन्तुष्टि पैदा हुन्छ, अनि त्यसपछि तिमी फेरि खोज, अर्को खोज जारी हुन्छ। हो, त्यो खोज भनेको ईश्वरको अध्यात्मको हो होइन, जसबाट फेरि त्योभन्दा पनि तिमीले त्यसबाट परम शान्ति, परम आनन्द प्राप्त गर्छौ तिमीले। भनेको त्यो विभिन्न ढङ्गले, मनोवैज्ञानिक ढङ्गले, आध्यात्मिक ढङ्गले, धार्मिक ढङ्गले, अनुभवको आधारमा विभिन्न तरिकाले त्यसमा सम्झाउन खोज्नु भएको छ त्यो पुस्तक होइन। अब त्यो पुस्तकको बारेमा अब सायद अमेरिकामा त होइन मोस्ट इन्फेमसली फेमस बुक भनेर चाहिँ टाइटलै पाएको क्या जस्तो लाग्छ मलाई। र अहिले पनि सबभन्दा बिक्री हुने बुकै त्यही नै छ अहिले पनि।
जस्तो अब ओशोसँग जोडिनु भएको पनि सद्गुरु ओशोसँग धेरै गृहस्थहरू जोडिनु भएको छ। हुन त गृहस्थ नगर्नु भएको, तर धेरै गृहस्थहरूसँग जोडिँदा र यो यौनको प्रसङ्ग, यो सम्भोग से समाधिको कुरा गर्दाखेरि भनेपछि गृहस्थहरूबाट नै यसबाट पीडित भइरहेको हो कि यो जुन पराकाष्ठमा जान खोजेको गृहस्थलाई धेरै, अहिले पनि गृहस्थहरू धेरै जोडिनु भएको छ नि, जुन हामीले विभिन्न ओशोका धाराहरूमा पनि गृहस्थहरू नै यसमा विभिन्न जोडिँदाखेरि जुन नवसन्यासको अवधारणा दिइरहेको छ भनेपछि गृहस्थ नै यसबाट अतृप्त भएर त्यो तृप्ततामा जानको लागि उहाँले यो विधि दिनुभएको थियो कि कस्तो लाग्छ हजुरलाई?
गृहस्थ त अब हामीले गृहस्थ सन्यास भनेर छुट्याउनु हामीले छुट्याएको हो होइन। के सबै धर्ममा सबै खालेहरू मान्छेहरू हुन्छन् होइन, यो ईश्वरको खेलमा होइन, सबैले आफ्नो कुराहरू चाहिँ नि खेल आफ्नो चाहिँ नि उहरू पुरा गर्नुपर्छ। सबैजना प्रताडित छन्, सबैजना असन्तुष्टि छन्, गृहस्थ मात्र होइन, यस होइन साधु सन्त सब जबसम्म मुक्तिको अवस्थामा पुग्दैन सबैजना असन्तुष्टि नै हो नि, सबैजना दुखी नै हो है। र ओशोमा मात्र गृहस्थ, सबै धर्ममा सबै आध्यात्मिक क्षेत्रहरूमा सबै खाले मान्छेहरू हुनुहुन्छ। तर कुण्ठा भनेको चाहिँ त्यो हो, अब गीतामा पनि भनेको छ नि होइन, यो कामना काम वासनाबाटै मान्छे माथि उठ्न सकेको छैन र यसले जित्न धेरै गाह्रो हुन्छ भनेको छ। त्यस कारणले गर्दा अब ओशोमा मात्र देख्यो, सबै धर्महरूमा सबै आध्यात्मिक गुरुहरूमा मान्छे सबै खालेहरू नै हुनुहुन्छ। र हामीले त्यो संसार भनेकै कामना इच्छाबाट जन्मेको हो नि त होइन। त्यस कारण यसलाई जित्नलाई यो ठुलो कठिन छ, धेरै गाह्रो छ। यो हाम्रो तपस्या, त्यसपछि ईश्वरको कृपा होइन, र गुरुको सही ज्ञान, यी तिनवटा कुरा नभइकन चाहिँ हामी माथि जान सक्दैनौँ हामीले।
अब सद्गुरु ओशोसँगको जुन बुद्ध भगवानको सम्बन्ध, किनभने बुद्ध पुरुष एउटा बुद्धकै संज्ञा दिएको छ उहाँलाई, बुद्धत्वको कुरा गरिराखेको छ होइन, हजुरको बुझाइ कस्तो छ बुद्ध भगवान र ओशोको सम्बन्ध र यो बुद्धत्वको कुरामा?
ओशोले सबै गुरुहरू मेन मेन राम्रो राम्रो गुरुहरूको उहाँले राम्रोसँग व्याख्या गर्नुभएको छ। उहाँले बुद्धको त्यस्तै व्याख्या गर्नुभएको छ होइन। त्यस्तै गरेर भगवान् कृष्णको पनि त्यस्तै व्याख्या गर्नुभएको छ। अनि त्यसको ताओइजमको लाओत्सुको पनि त्यस्तै उहाँले व्याख्या गर्नुभएको छ होइन। बुद्धसँग चाहिँ नि एउटा मलाई अनौठो उहाँको एउटा मलाई कहानी याद आउँछ होइन, ओशोको चाहिँ। जस्तै जब ओशो अमेरिकाबाट फर्किनु भयो होइन, फर्किसकेपछि अमेरिकामा जुन घटना घट्यो होइन, त्यो घटना घटिसकेपछि उहाँलाई पोइजनिङ गर्यो भनेर भनेको छ। त्यसो भगवान् ओशोले चाहिँ नि भारत आइसकेपछि उहाँ 7 दिन जति मेरो शरीरलाई मैले प्युरिफाई गर्नुपर्छ होइन, यी सबै कुराहरूबाट भनेर 7 दिन एकदम मौनबाट के नखाइकन बस्नुभयो अरे। अनि सातौँ दिनको दिन चाहिँ नि राति होइन ढोकामा नक गरेर ढोका खोल भन्ने त्यस्तो आवाज आयो अरे। अनि ओशोले आँखा खोल्दाखेरि एउटा लाइट होइन त्यहाँ आएर उनकोमा पस्यो अरे होइन। बसेपछि अनि ओशोले चिनिहाल्नु पऱ्यो त्यो लाइट बुद्धको थियो अरे है। अनि त्यसपछि भगवान् बुद्धले अब त आफ्नो काम गर भनेर भन्नुभयो अरे। त्यसपछि ओशोले चाहिँ ठिकै छ, म काम त गरिरहेको छु, मलाई कुनै समस्या छैन, म काम गरिरहेको छु भन्नुभयो अरे। त्यसपछि केही दिन बुद्धको आत्मा उहाँकै शरीरमा बस्यो, काम त उहाँले जुन दिन प्रवचन ज्ञानको कुरा त सिलसिला चलिरहेको थियो। त्यसपछि भगवान् बुद्धले उहाँको शरीरमा बस्दाखेरि अलिकति असहज महसुस गर्नुभयो अरे। किन भन्नाले भगवान् बुद्ध त त्यागी हुनुहुन्थ्यो, मागेर भिक्षाटन गरेर खानुहुन्थ्यो, त्यो ओशोमा त्यस्तो थिएन है। त्यो नभएपछि त्यो असहजता ओशोले महसुस गर्नुभयो अरे। अनि ठिकै छ, मेरो त म भिक्षाटन गर्न जाँदिनँ, म जुन छ सबै कुरो मैले यही नै आइरहेछ भनेपछि भगवान् बुद्धलाई असहज भएपछि ठिकै छ, तपाईँ त्यसपछि तपाईँ मेरो शरीरबाट बिदा हुनुहोस् भनेर ओशोले भन्नुभयो अरे। अनि भगवान् बुद्ध चाहिँ फेरि उहाँ वापस उहाँ चाहिँ फिर्ता हुनुभयो अरे उहाँको शरीरबाट। अनि यो प्रसङ्ग छ है। र ओशोले पनि जुन पहिला त उहाँको नाम रजनीश थियो नि, भगवान् बुद्धको आत्मा उहाँको शरीरमा आइसकेपछि नै उहाँले फेरि आफूलाई चाहिँ नि यो नाम परिवर्तन गरेर ओशो राख्नु भएको रहेछ।
ए ए
त्यसपछि नै उहाँको अझ नाम पछाडि ओशो बुद्ध त्यस्तो के थियो, पछि बुद्ध उहाँले हटाउनु भयो अरे भन्ने प्रसङ्ग छ। यो एकदम अनौठो प्रसङ्ग हो यो। अनि बुद्धकै आत्मा उहाँकोमा आएको भन्ने प्रसङ्ग छ।
अब ओशोको जीवनमा हेर्दाखेरि विभिन्न सानैदेखि विभिन्न घटना जस्तो जन्मदैदेखि लिएर पछि पनि त्यो जुन विभिन्न त्यो ट्रान्सका समाधिका अरू कुन कुन घटनाहरू घटेका रहेछन् उहाँको जीवनमा होइन, भनेपछि ती घटनाहरूबाटै प्रेरित भएर उहाँ अघि बढ्नु भएको हो।
त्यो घटना त्यसको लागि यस्तो छ नि त, ओशोको पूर्वजन्मको कुराहरू गरौँ हामीले त्यो होइन। ओशो त करिब करिब इन्लाइटन को अवस्थामा पुगिसक्नु भयो, जम्मा 3 दिन होइन, यो त तपाईँ सुन्नुभएको होला, 3 दिन मात्र बाँकी थियो, कसैले उहाँलाई मारिदियो होइन। त्यो घटना छ। उहाँ चाहिँ 700 वर्ष अगाडि तिब्बतमा जन्मिनु भएको थियो। त्यो 3 दिनको लागि उहाँले 700 वर्ष उहाँले कुर्नुभयो एउटा राइट प्यारेन्ट्सको खोजीमा होइन। साधना त उहाँको त यस कालमा मात्र, यो जन्म मात्र भएको थिएन, पहिलादेखि जन्म जन्मदेखि उहाँको भइरहेको थियो हो। त्यो 3 दिनको साधना पुरा गर्नको लागि चाहिँ नि उहाँ जन्मिनु भएको थियो, उहाँले आफैले भन्नुभएको कुरा। त्यसपछि उहाँको विलक्षणता, उहाँको सबै कुराहरू एक खालको चाहिँ नि तर्क दर्शनमा त उहाँ टपै हुनुहुन्थ्यो होइन। दर्शनशास्त्रमा त उहाँले चाहिँ नि मास्टर्सबाट गोल्ड मेडलिस्ट पाउनु नै भयो उहाँले। त्यस कारणले गर्दाखेरि साधना उहाँको चलि नै आएको थियो पूर्वजन्मदेखि नै।
जस्तो एउटा मुक्त पुरुष, उहाँ त मुक्त पुरुषले गराउने साधनामा पनि एउटा सम्मोहन त मिसियो नि, त्यो उहाँले सम्मोहन चाहिँ किन गराउनु भयो खास?
हिप्नोसिस यो यस्तो छ, यो मनको अवस्थाको कुरो मात्र हो सम्मोहन भनेको पनि होइन। जस्तै सम्मोहनबाट हामीले के सिक्न सकिन्छ भन्दाखेरि हाम्रो मनलाई जहाँ लगाउन सक्यो त्यही लाग्छ भन्ने ज्ञान मात्र हो यो सम्मोहनमा चाहिँ हामीले होइन। अहिले पनि हामीले सम्मोहनमा अहिले पनि तपाईँको भनौँ कुनै नराम्रो चिजको तपाईँको चाहिँ नि विचार गर्नुहोस्, तपाईँको शरीरको तरङ्ग त्यस्तै प्रकारको बन्छ। राम्रो कुराको चाहिँ नि विचार गर्नुहोस्, तपाईँको शरीर त्यस्तै बन्छ तपाईँको होइन। अझ सबभन्दा बढी उदाहरण लिइन्छ कि भर्खर तपाईँले चाहिँ एउटा कागती होइन को रस निचरेर अनि त्यसको अनुभव गर्ने होइन, मन तपाईँको होइन मुखभरि पानी आउने वा सिंह हुने टाइपको त्यस्तो टाइपको आउँछ नि त हामीलाई। त्यस कारणले गर्दाखेरि ईश्वरमा लिएर जानको लागि त्यो लयमा मान्छेले छिर्नको लागि सम्मोहन चाहिँ एकदम आवश्यक छ होइन। र एक खालको ध्यान पनि एक खालको सम्मोहनको विधि नै हो नि, त्यो लयमा लिएर जान ईश्वरतर्फको लय नै हो।
ओशो जो आफै कुनै पनि जुन पण्डित्याई पाखण्डको विरोध गर्ने, जो आफै सत्यको लागि आफैले पत्ता लगाउनुपर्छ भन्ने एक किसिमको उहाँको जुझारु साधनाको साधकको हिसाबमा हेर्दाखेरि, तर यो जुन सम्मोहनको विधि र यो टेक्निक र विधिमा फस्दाखेरि त्यो अरू साधकलाई कतिको फाइदा पुग्छ त?
सम्मोहन उहाँले मात्र गर्नु भएन, ध्यान विधि आफैमा पनि एउटा ईश्वरसँगको सम्मोहन क्रिया हो नि त होइन। हामीसँग जुन एउटा ऊर्जा छ त्यो ऊर्जालाई कतातिर डाइभर्ट गर्ने भन्ने कुरो मात्र रह्यो हामीसँग होइन। त्यस कारणले गर्दाखेरि जुन कुण्डलिनी योग साधनाहरू गरेका हुन्छन्, जुन यो विधिमा आएका साधकहरूलाई यो सम्मोहन विधि वा चाहिँ ऊर्जाको ट्रान्सफर्मेसन विधि ले वा विधि उहाँको शिक्षा यही नै हो यो विधिको लागि, ध्यान विधिको लागि होइन। त्यस कारणले गर्दाखेरि यसले पक्कै पनि साधकहरूलाई सहज सरल र यसले आत्मअनुसन्धान आत्मचिन्तनको लागि यसले धेरै फाइदा पुगेको छ जस्तो लाग्छ मलाई।
भनेपछि शून्यतामा हामी बस्न चाहनु, शून्यतामा जानु, शून्यतालाई जुन ओशोको कुरा त जुन छ नि आफूभित्रै पस्छ शून्यता शून्यता भनेपछि शून्यतासँग प्रेम हुनु पनि सम्मोहनै हो।
सम्मोहनको अर्थ कुनै पनि कुरामा मन अड्किनु वा मन लगाव लाग्नु नै सम्मोहन हो। चाहे त्यो शून्यता होस्, चाहे भगवानमा होस्, चाहे निराकार होस्, चाहे साकार होस्, सामान्य रूपमा हेर्दाखेरि एनर्जीले कहाँ डाइभर्ट गर्ने, एनर्जी कहाँ लगाउने भन्ने कुरै सम्मोहन त हो नि।
यो परिप्रेक्ष्यमा भगवान बुद्धको ध्यान विधि पनि त्यही हो हजुरले बुझ्नुभएको?
भगवान बुद्धको ध्यान विधि र ओशोको ध्यान विधि, अब ओशोले त अहिले हाम्रो ओशोको अलिकति डाइनामिक मेडिटेसन कुराहरू गर्नुभयो नि त उहाँले त अहिले होइन, जहाँ नाच्ने उमङ्ग छ, गाउने, उफ्रिने होइन, त्यसपछि श्वास प्रश्वास क्रियाहरू, यो सबै चाहिँ नि यो डाइनामिक मेडिटेसन। यद्यपि यो कुरालाई म कसरी लिएको छु भने पहिला पनि थियो जस्तो लाग्छ, जस्तै अहिले एम नेम आसन प्राणायामको कुराहरू गऱ्यो भने त्यसमा पनि डाइनामिक छ नि त। क्रियायोग भनेको डाइनामिकता हो क्या, अहिले ओर शब्द थपियो मात्र हो होइन। बुद्धकोमा हेर्ने हो भने चाहिँ साइलेन्स बढी र होसपूर्वक साधना र श्वास प्रश्वासको क्रियाहरू थियो, आनापाना होइन, त्यो कुराहरूले बढी जोड दिनुभएको थियो। विचाररहित शून्यताको अवस्था, फेरि शून्यता भनेको फेरि के पनि नभएको शून्यता होइन, फेरि सबै कुरो भएको शून्यता कुरा हो फेरि त्यो होइन।
ए होसपूर्वक।
जस्तै कि अहिले होसपूर्वकको कुराहरू भयो होइन, त्यो कुरालाई बढी चाहिँ उहाँले दिनु त्यो फरक छ। अब 2500 वर्ष अगाडिको कुरो र अहिलेको कुरोमा त होइन शब्द कति फरक भयो होला, गर्ने क्रिया फरक भयो होला, तर एउटै कुरा के छ, साक्षात्कार के चाहेको भन्दाखेरि आनन्द, त्यो ब्लिसको अवस्था चाहिँ नि उहाँले पनि त्यही खोज्नु भएको, ओशोले सिकाएको पनि त्यही नै हो। त्यो चाहिँ कुरा एउटै कुरो रह्यो, मुक्ति अनि जन्म मरणको चक्रबाट मुक्ति, संसार दुःख छ, यी एक दुईटा सिद्धान्त चाहिँ नि जहिले पनि सधैँ एउटै हुन्छ। हिजो पनि त्यही थियो, आज र भोलि पनि त्यही नै हुन्छ।
सद्गुरु ओशोको शिक्षाको र साधनाको उहाँले अरूलाई दिन हुनु, उहाँ त आफू त मुक्त हुनुभए पनि अरूलाई चाहिँ दिन खोज्नु भएको सार के रहेछ?
पटक पटक भन्नु संसार दुःख छ ओशोले पनि भन्नु नै भएको हो होइन। अब उहाँले त्यसलाई कसरी भन्नुभयो भने एनर्जीको लेभलबाट कतिपय ठाउँमा भन्नुभएको छ, यदि तिम्रो त्यो एनर्जीले तलतिर बगाउँछौ भने होइन, तिमीले चाहिँ नि त्यहाँ दुःख छ, त्यहाँ चाहिँ अज्ञानता छ, त्यही एनर्जीले ट्रान्सफर्म गर्यो भनेदेखि चाहिँ नि त्यहाँ आनन्द छ, त्यहाँ ब्लिस छ होइन, त्यही नै तिम्रो जीवनको तिमीले कुराहरू बुझ्छौ भन्नुहुन्छ उहाँले होइन। उहाँको आफ्नो जीवन पनि यदि हेऱ्यो भने उहाँ मुक्तको अवस्था हुनलाई 3 दिन बाँकी हुँदाखेरि त्यो घटना घट्यो, फेरि 700 वर्षपछि फेरि जन्म लिएर फेरि मुक्तिको प्रयास गरेर मुक्त भएर जानुभयो भनेपछि उहाँको मेन ज्ञान भनेको त मुक्ति मुक्तै रह्यो। अरू कुरा त जतिसुकै कुराकानी गरे पनि यस्तो यान त्यान भने पनि मुक्तै हुनुपर्छ, संसारबाट मुक्तै हुनु पर्यो। संसारबाट मुक्त हुने के त भने जन्म मरणको चक्रबाट मुक्त हुनु पर्यो नै उहाँको मेन शिक्षा नै हो नि त्यो त।
भनेपछि यो जन्म मरणको चक्रबाट मुक्त हुनको लागि बाधा भनेका यी कुण्ठाहरू, भोगहरू, जुन मान्छेभित्र रहेका असीमित चाहनाहरू, जुन गाडीका कुरा, सुखका कुरा, गाडीहरूका कुरा देखिन्छ भनेपछि यी भोग नगरिकन, यीबाट तृप्त नभइकन तिमी जन्म मरणबाट मुक्त हुन सक्दैनौ भनेर पनि यो लीला गरिदिनु भएको हो ओशोले?
ओशोले अब त्यो उहाँको त्यही हो, उहाँको जुन आइसी जीवन थियो अमेरिकामा विशेष गरेर 99वटा रोल्स रोयस कार भनेको छ, उहाँको जुन हिराको टोपी, हिराको घडी होइन, यी सबै कुराहरूको उहाँको व्याख्या गरिरहेको छ। तर त्यो भोग, त्यो उहाँले भोग भोगेको म चाहिँ भन्दिनँ। भोग कसलाई भनिन्छ भने जबसम्म एउटा मान्छे गृहस्थमा गएर मेरो श्रीमती, मेरो बालबच्चा, मेरो घर, मेरो सम्पत्ति भन्ने खालको जबसम्म हुँदैन नि होइन, तबसम्म त्यो के असली भोग हुँदैन क्या। ओशो त त्यस्तो केही पनि थिएन, मेरो र म भन्ने थिएन, उहाँ त जीवन समर्पण कसलाई भगवान्लाई गर्नुभएको थियो, मेरो भन्ने उहाँको केही पनि थिएन, मतलब भगवान्को लागि भन्ने कुरो थियो। त्यस कारण उहाँले एक्लै त्यो भएको भनेको ईश्वरको लागि थियो नि त। र त्यसमा चाहिँ नि ऐस आराम वा भोग भोगेको वा मैले भनौँ न एक खालको त्यो अहङ्कारको भाव त्यसमा आउँदैन,
आउँदैन है। ए
आउँदैन। तर उहाँको यदि गृहस्थ थियो भने किन त भने त्यहाँ बल्ल कामना जन्मिन्छ नि त, मेरो बच्चाको लागि, मेरा छोराछोरीको लागि, मेरो घर, मेरो सम्पत्ति भन्ने कामना त्यतिखेर जन्मिन्छ जब गृहस्थमा हुन्छ क्या। जब ईश्वरको लागि पलायन हुँदाखेरि ईश्वरको लागि जसले चाहिँ एउटा जीवन समर्पण गरेको हुन्छ अनि उसले भोगेको पनि त ईश्वरको लागि भोगेको हुन्छ। त्यस कारण म चाहिँ ओशोलाई मेरो हेर्ने दृष्टिकोण यस्तो रह्यो होइन, ए 79वटा कार छ, हिराको हारा, त्यो भनेको त उहाँको जीवनै समर्पण गरिसके, ईश्वरलाई समर्पण गरिसकेपछि उहाँ व्यक्तिगत केही पनि रहेन उहाँकोमा क्या।
यो मुक्त पुरुषहरूको जीवनमा यो विवादहरू, यस्तो घटनाहरू चाहिँ किन आउँदो रहेछ हजुरले बुझ्नुभयो अनुसार? विभिन्न किसिमका विवादहरू हुन त सबै मुक्त पुरुषहरूलाई, कतिलाई हामीले अवतारहरूलाई पनि देखिएको छ विवादका, कलङ्कका घटना, तर ओशो पनि यसबाट अछुतो रहन सक्नु भएन नि।
विवाद रह्यो ओशोकोमा, धेरै विवादहरू रह्यो। जब उनी अमेरिका जानुभयो, अमेरिका गइसकेपछि उहाँ विवादबाट मुक्त हुनु भएन। यद्यपि सबै विवादका सबै कुराहरू उहाँले क्लियरिफाई गर्न खोज्नु भएको छ है उहाँले, तर त्यस कारणले गर्दाखेरि मैले एउटा किताब पढेको थिएँ, यो जेन स्ट्रोक भन्ने, यो अस्ट्रेलियन राइटर, तर उहाँ चाहिँ नि ओशोको एकदम नजिक भएर ओरेगनमा अमेरिकामा बस्नुभएको थियो। उहाँ चाहिँ महाशान्ति भद्रा भन्ने हो क्यारे उहाँको नाम चाहिँ। त्यहाँ बस्दाखेरि त्यहाँ कतिपय कुराहरू ओशोको उजागर गरिएको छ होइन। जस्तै कि ओशो त्यहाँ हुँदाखेरि एकदम महँगो महँगो गिफ्टहरू माग्ने ओशोले होइन। अनि त्यसपछि अब डक्टर उहाँकै ओशोको डक्टरलाई चाहिँ एउटा चाहिँ मार्ने, क्रिमिनल एक्ट गर्ने, त्यो खालको प्लटिङहरू गर्ने, अनि त्यसपछि त्यो फुड पोइजनहरू गर्ने होइन। त्यो कुराहरू चाहिँ नि त्यहाँ जेन स्ट्रोकले लेख्नु भएको छ। त्यो बुक मैले पढेको थिएँ मैले। त्यो कुरामा यथार्थ कुरा ठ्याक्कै बाहिर आएको छैन। त्यो कुरा चाहिँ त्यो मास शिला सबैलाई थाहा छ होइन। के उहाँलाई थाहा छ, उहाँले भन्नुभएको छ मैले सबै आफै गरेको होइन, ओशोको पनि के हात छ, ओशोले नभनिकन त्यो त स्वास्थ्यमा मेरोमा सब डिसिसन हुँदैन भनेको छ। ओशोले भन्नुभएको छ म के पनि गरेको छैन, म त साइलेन्समा थिएँ होइन, सबै गरेको यो शिलाले गरेको हो भनेर भन्नुभएको छ होइन। तर मेरो बुझाइ चाहिँ नि एउटा संस्थाको आफू अध्यक्ष वा संस्थापक भएर चलाइसकेपछि त्यसको जिम्मेवारी ओशोको पनि हुन्छ त्यहाँ होइन, हुन्छ। जुन त्यो घटनाले नै के थाहा ओशोलाई के पाठ सिकायो कि वा त्यो घटना लीला खेल थियो कि होइन, त्यो कुरो हुनसक्छ।
सही हो, सही हो,
तर त्यसपछि नै सबै कुराहरूमा सबै त्यो कम्युनै त्यहाँ डिस्पोज भयो होइन, सबै कुराहरू तितर बितर लाग्यो अनि ओशो पनि फर्किनु भयो। यद्यपि यसको धेरै कहानीहरू छ, तर के देखियो भन्दाखेरि सबै घटनाक्रम हुँदाखेरि पनि होइन ओशोको मन विचलन भयो त त्यो धर्मबाट, त्यो मुक्तिको खोजबाट
सही हो, मेन कुरा
भएन नि होइन।
हो।
ओशोले त्यति घटनाहरू घटिसकेपछि पनि अध्यात्म मुक्त वा टिचिङ्स उहाँले जे दिनुभएको थियो त्यसलाई निरन्तरता दिनुभयो नि, काहीँ विचलन आएन नि।
छैन,
त्यस कारणले गर्दाखेरि एउटा साधुको, एउटा गुरुहरूको यात्रामा पनि आउने तुफान, आँधीबेरी यो सबैको लाइफमा त्यही थ्रुबाट त्यसैबाट गुज्रिनुपर्छ। तर एउटा साधक होइन, एकजना ईश्वरको भक्त कहिले पनि विचलन हुनु हुँदैन अनि पाठ चाहिँ त्यहाँ सिक्नुपर्छ होइन। उहाँको यस्तो भयो, यस्तो भयो, ए, उहाँले यस्तो नराम्रो काम गर्नुभयो, न ओशो विचलन हुनुभयो, न ओशोका रियल साधकहरू विचलन भए, कति गए,
अझै झन् फैलिरहेको छ अहिले पनि होइन?
अझै पनि फैलिरहेको छ। त्यस कारणले गर्दाखेरि म त्यहाँ नराम्रो गर्नु भएन पनि भन्दिनँ, राम्रो गर्नुभयो पनि भन्दिनँ होइन।
ए
त्यहाँ धेरै कुराहरू पक्कै भएका छन्, तर त्यो कुरोले ओशो लगायत ओशोका जो स्पिरिचुअल सिकर्स थिए तिनीहरूलाई कसैले पनि त्यो बाटोबाट मोडिएर फेरि अनि जुन सिद्धान्त छ नि त, संसारबाट हामी मुक्ति हुनुपर्छ, संसारबाट हामी जाग्नुपर्छ, यो रियल होइन, यो इल्युजन हो भन्ने तथ्यबाट कोही पनि मोडिएर गएको देखिँदैन होइन।
छन्, सही हो।
त्यो सुन्दरतालाई हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ हामीले होइन। त्यस कारणले भन्छ नि हामीले बाटोको प्रवाह गर्ने होइन, डेस्टिनेसन जहाँ पुग्ने हो त्यसको प्रवाह गर्ने हो क्या। बाटोमा त अनेक आँधीबेरी धेरै कुराहरू आउँछ नि।
ओशोले भन्नुभए अनुसार हामीले कर्म गर्दै गयो भने हामी पनि मुक्त हुन सक्छौँ कि सक्दैनौँ?
कसैले त्यस्तो भन्नुभएको र कर्म गर्दै गयो भने मुक्त हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ।
होइन, ओशोले दिनुभएको विधिहरू जुन ओशो त सद्गुरु हुनुभयो नि त, अब उहाँ सद्गुरु भएपछि उहाँले बताएका बाटाहरू, उहाँले भनेको कुराहरू, उहाँले भएका ध्यान विधिबाट एउटा साधक मुक्त हुन सक्छ कि सक्दैन?
ए सक्छ। यस्तो ओशोले यति धेरै उजागर गरिदिनु भयो कि कुनै पनि गुरुले अहिलेसम्म नगर्ने तथ्य, सिद्धान्त, साधनाका विधिहरू उजागर गरिदिनु भएको छ सयौँ, होइन? भनेपछि अब हाम्रो हिन्दू धर्मको त राधे राधा राधे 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 नाम जपेर मात्र, मैले उहाँको नामले राधे होइन, राधा होइन, मेरो प्रिय नाम होइन, त्यति बेला नाम जप्दाखेरि त हामी चाहिँ नि मुक्तको बाटो पुग्छौँ भनेदेखि त मैले सयौँ बाधाहरू, सयौँ विश्वास, न सयौँ विधिहरू दिनुभएको छ, नपुग्ने भन्ने होला र।
कस्तो दिव्य। हो।
सही हो, सही।
यहाँ त तपाईँको मौन मात्र बसे पनि पुगिन्छ, राधे राधे मात्र भने पुगिन्छ होइन, हरे कृष्णको नाम जप मात्र गर्दा पनि पुगिन्छ, ओम नमः शिवायको नाम जप मात्र गर्दा पनि पुगिन्छ।
ओशोको बारेमा जुन उहाँले स्वतन्त्रताको स्वच्छन्दताको जुन कुरा गरिरहने जुन एउटा सद्गुरुबाट अहिले जुन रूपमा देखिन्छ नि, अब उहाँ जुनै कुनै पनि सम्प्रदाय उसमा विश्वास नगर्ने मान्छेहरूको जुन उहाँकै विभिन्न किसिमका सङ्घ संस्थाहरू बनिरहेका छन् नि ओशोकै नाम दिएर, यो चाहिँ के हो खास? यो यसले कतिको ओशोको विचारधारालाई अघि बढाउँछ प्रभु?
जस्तो कि भगवान बुद्धले टिचिङ्स एउटा दिनुभयो, कति सम्प्रदाय भए होइन, कति सम्प्रदाय कति सम्प्रदाय, हिनयान महायान वज्रयान तीन प्रमुख भए, त्यस कारण कति शाखा उपशाखाहरू छन्। त्यस्तै गरेर ओशोको पनि धेरै शाखा उपशाखाहरू बन्दै जान्छन् है। यसले चाहिँ नि त्यो हो, मूलत ज्ञानलाई नै प्रचार प्रसार गर्ने हो, यो नराम्रो छैन। मूलत उहाँको ज्ञानलाई नै प्रचार प्रसार गर्ने नै हो। त्यस कारणले गर्दाखेरि यो फाइदाजनक नै हुन्छ। अब यद्यपि कति राम्रा कति नराम्रो कुरा सबैमा हुन्छ।
तर पनि अल्झिने कुराहरू जुन मेरो गुरु तेरो गुरु, तेरो गुरु फरक मेरो गुरु फरक भन्ने किसिमको जुन यो व्यवहारमा त आउँछ नि प्रभु, यसबाट पनि हामी साधकहरू अलिकति माथि उठ्नको लागि त्यो विराटतासम्म जानको लागि ओशो ओशो मात्रै भनिन्छ, ओशो मात्रै भन्दा पनि ओशोको त्यो सही विचारलाई हामीले लिएर अघि बढ्न सकिन्छ त?
त्यो अब यसमा तपाईँले कुरा अलिकति कोट्याउनै पर्ने भयो होइन, कुरा नकोट्याउँ भनेको थिएँ मैले चाहिँ नि। जस्तै अब त्यो छ, जस्तो कि ओशो धारा मैले नजिकबाट चाहिँ नि मैले चिनेको जानेको बुझेको थिएँ। मैले कसले कसलाई के नराम्रो राम्रो भन्न खोजेको होइन, मैले त्यसको कुरा मात्र मैले गर्न खोजेको। म त्यहाँ जान्थेँ त्यतिखेर ओशो त्रिवीर हुनुहुन्थ्यो, ओशो सिद्धार्थ अनि ओशो शैलेन्द्र र महाप्रिया हुनुहुन्थ्यो, तिनजना हुनुहुन्थ्यो। उहाँहरू तिनैजनाले चाहिँ मुक्त पुरुष भनेर घोषणा भएको थियो। म खुसी पनि लागेको थियो, म त्यहाँ जान्थेँ, साथीभाइहरू हुनुहुन्थ्यो। तर पछि ती तिनटै गुरुहरूमा एक खालको त्यहाँ के आयो, कन्फ्लिक्ट आयो, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो यस्तो छैन कि यो ठ्याक्क म्याथ छैन क्या, 2 + 2 4 होइन कि अध्यात्म, 2 + 2 जति पनि हुन सक्ने अवस्थाको हो कि अध्यात्म भनेको चाहिँ है। अब त्यत्रो हाम्रो आस्था थियो नि त ती गुरुहरूप्रति, कति साधकहरूको आस्था थियो नि त होइन। जब उनीहरू कन्फ्लिक्ट भयो, यस्तो नराम्रो कन्फ्लिक्ट भयो कि होइन, त मुक्त होइनस् पछि आएर होइन, यावत कति जतिखेर एभ्रिडे ट्विट आउँथ्यो ओशो सिद्धार्थको त होइन। अब त्यसै ओशो शैलेन्द्र पनि त्यही खालको व्यवहार गरेर त्यहाँ छुटेर उहाँ आउनुभयो र टुक्रियो होइन। अहिले ओशो सिद्धार्थको र ओशो शैलेन्द्रको जुन थियो त्रिवीर भनेर जुन अगाडि बढ्नु भएको थियो, जुन मुभमेन्ट थियो, त्यो मुभमेन्ट रोकियो अहिले होइन। अब मुक्त जस्तो कुरो, इन्लाइटनमेन्ट जस्तो कुरोलाई यसरी कहिले त मुक्त हो भनेको छ त कहिले होइनस् भनेर भनिएको छ होइन। यति तल्लो अवस्था लेभलमा पुगेर पनि गाली गलोज गरेको सुन्यौँ हामीले है। त्यस कारण यस्ता कुराहरूले कतिपय साधकहरूलाई विचलन पारेको देखेको छु मैले। आध्यात्मिक लाइनमा व्यक्तिगत तवरले वा गुरुकै लेभलमा पनि गुरुले के गर्नुभयो के गर्नु भएन त्यो इम्पोर्टेन्स त मान्छेले राख्दै राख्दैन। आफूले साधना गर्ने कुराहरू, गुरुबाट आएको कुराहरू, आफूले बुझेको कुराहरूलाई नै पालन गरेर अगाडि बढ्ने हो, आफू नै अगाडि बढ्ने हो यसमा। किनभने सबैको चेतनाको लेभल अलग अलग छ यहाँ होइन। त्यही कुरालाई लिने ज्ञान साधनाका कुराहरू पनि एउटाले पर्सिभ गर्ने तरिका र अर्को साधकले पर्सिभ गर्ने तरिका एकदम फरक फरक हुन्छ। त्यस कारणले गर्दाखेरि यो विभिन्नता आएको कारण त्यो पनि हो क्या है। अब ओशोले जुन कुराहरू सिकाउनु भएको थियो होइन, हामी उहाँले त त्यही हो, उहाँ आफै पनि 3 दिनको लागि त्यो 3 दिन पुरा भएको उहाँ त्यतिखेर मुक्त हुनुहुन्छ 700 वर्ष अगाडि नै त्यो 3 दिन पुरा गर्न आउनुभएको भनेपछि के बुझ्नु पर्यो भनेपछि ओशो आफै पनि मुक्त हुन आउनु भएको भनेपछि हामी मुक्तको लागि प्रयास गर्ने हो। जुन विधि जुन ज्ञान दिनुभएको छ त्यसमै मात्र हामी चाहिँ स्टिक हुने हो है। तर उहाँले अब के गर्नुभयो कस्तो पर्सनल कुराहरूमा गयो भने धेरै कुराहरू वाद विवादहरू छ। मैले ओशो धाराको जुन त्यो त्रिवृत कुराहरू लिएँ नि मैले होइन।
आउँछ है।
अब त्यो कुराहरू लिएर कति साधकहरूमा विचलन आएको भेटेँ मैले, तर विचलन आउनुपर्ने आवश्यक छैन त्यो।
तर विचलन त आउँछ नि, किनभने उहाँहरूले एउटा गुरु मानेर एउटा माला लाएर आफ्नो एउटा गुरुलाई जुन श्रद्धापूर्वक गर्दाखेरि उहाँहरूलाई त्यो ज्ञानको पराकाष्ठ नबुझुन्जेलसम्म त सामान्य व्यक्तिलाई विचलन आउनु त सही कुरो हो नि त, उहाँहरूको पनि दोष छैन नि त साधकहरूको त, होइन र? सुरुको अवस्थामा।
सुरुको अवस्था त्यो फेरि त्यो विचलनले नै उहाँहरूलाई फेरि एउटा परिपक्वता ल्याउँछ। यो पनि लिलै हो होइन, विचलन आउनु पनि स्वाभाविक हो।
सही हो।
तर देखिन्छ, त्यस कारणले गर्दाखेरि के देखिन्छ भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने यस्ता ठुल्ठुला गुरुहरूकोमा जो आफ्नो सद्गुरु मानिसकेकाहरूमा पनि वाद विवाद झै झगडाहरू भएको पाइएको छ हामीले है। तर त्यो झगडापछि वा त्यो वाद विवादको पछि लाग्ने होइन, जुन आफू हामीले पाएको ज्ञान छ त्यसमा निष्ठावान भएर हामी साधना गरेर अगाडि बढेको छ कि छैन, बढेको छ कि छैन होइन। ओशोले जब 3 दिन मुक्त, 3 दिनको लागि मात्र भएको भने मुक्त हुन्थ्यो, साधना पुरा हुन्थ्यो, म मुक्त हुनुहुन्थ्यो। र 700 वर्ष कुर्नु पर्यो भने अब हाम्रो जीवन कति हजार वर्ष कुर्नु पर्ने होला, त्यतिर ध्यान दियौँ कि हामीले। र मुक्ततिर, आत्मसाक्षात्कारतिर, त्योभन्दा पनि अगाडि के छ, मेरो मन अहिलेको अवस्थामा आनन्दित छ कि छैन, प्रफुल्लित छ कि छैन, म I'm a complete or not, त्यो कुरालाई हेर्नु जरुरी छ।
सही हो, सही हो।
र सम्पूर्ण गुरुहरूप्रति जुन उहाँले गर्नुभएको प्रयासहरू, साधना पद्धतिहरू, देखाउनु भएका शिक्षाहरूप्रति चाहिँ हामी नमन गरौँ, रेस्पेक्ट गरौँ। तर विवादहरू त कति छ कति छ।
होइन, यो विवाद भने पनि यो हामीले यसमा यो सत्सङ्ग गरिरहेको, यसलाई मथ्ने प्रयास गरेको। जस्तो नेपालमा पनि अब हामीले थाहा पाउने थियो होला, नेपालमै पनि सद्गुरु ओशोको पदार्पण र सद्गुरु ओशोलाई नेपालमा चिनाउने भनेको एउटा उहाँको योगदान पनि अतुलनीय रहेको छ। जस्तो ओशो तपोवन जुन रूपमा अहिले पनि मान्छेलाई एउटा जगाउने काम गरिरहनु, ओशो तपोवनलाई हजुरले कसरी बुझ्नु भएको छ, अलिकति त्यसलाई पनि बुझाइदिनुहोस् न। ओशो तपोवनलाई कसरी हेर्नुभएको छ?
ओशो तपोवन नै हो मेरो पहिलो चुट्किलो, जहाँ ओशोले चिन्न सके, के साधनाहरू मैले त्यहाँ गरेँ। यद्यपि मैले त्यहाँ दीक्षा लिएको छैन मैले। र हाम्रो अरुण स्वामीसँग पनि नजिक भएर मैले 2-3 पटक्कै कुराकानी गरेको छु मैले। र अध्यात्म ज्ञानका प्यासीहरूले आध्यात्मिक साधकहरूको लागि तपोवन धेरै नै एउटा राम्रो ठाउँ हो होइन, जहाँ आध्यात्मिक कुराहरू, ज्ञानहरूले लिन सकिन्छ एउटा साधकले। व्यक्तिगत रूपले भन्दाखेरि ओशो तपोवन अपरिहार्य आध्यात्मिक साधकको लागि एउटा त्यो ठाउँ बनेको छ। यसले पुऱ्याएको पनि छ सम्पूर्ण साधकहरूलाई।
यदि उहाँको ज्ञान ध्यान विधिहरू लिएर कोही साधक अघि बढ्छु भन्नेलाई त छ नि, एउटा प्लेटफर्म त दिनुभएको छ नि नेपालमा, होइन र?
छ, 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 छ। त्यहाँ ओशोले जति सिकाउनु भएको छ, ज्ञान दिनुभएको छ, त्यो कुराहरू पिउने ठाउँ त हो ओशो तपोवन होइन। आफू तृप्ति हुन सकिन्छ। तर त्यही हो, आफूले त्यो भन्छ होइन, आफूले कत्रो घैँटो लिएर गएको छ पानी लिनको लागि, त्यही घैँटो भरिने मात्र। यद्यपि ओशो तपोवनको कति राम्रो नराम्रो कुराहरू आउँछ, आइरहेको छ होइन। अब अरुण स्वामीको पनि आफ्नो जीवन पनि पुरै त्यागमय जीवन हो।
सही
यद्यपि उहाँको पर्सनल लाइफ कस्तो के छ कसैको पनि त्यो जज नगरौँ, त उहाँको प्यास भनेको मुक्तिको लागि छ नि त, आध्यात्मिक सिकाउनको लागि छ नि त फेरि होइन।
सही।
त्यस कारणले गर्दाखेरि अब अहिले त उहाँ एक खालको स्पेसल सेलिब्रिटी नै हुनुहुन्छ हाम्रो नेपालको लागि त होइन। तपोवन एउटा राम्रो ठाउँ हो जहाँ आध्यात्मिक खुराक, आध्यात्मिक प्यास भेट्न सक्ने ठाउँ हो।
अब जस्तो यो त भयो, अब हामीले ओशोको बारेमा कुरा गर्दाखेरि अब म आफ्नो पनि व्यक्तिगत कुरा गर्दाखेरि कति व्यक्तिहरूले ओशोको बारेमा पढ्नु भएको हुन्छ, बुझ्नुभएको छ, दीक्षा पनि लिनुभएको हुन्छ, साधना गरिरहनु भएको पनि भन्नुहुन्छ है, तर पनि तृप्तता नभएर फेरि भड्किनु पर्ने हुन त यो भड्काव त सबैतिर आइरहेको हुन्छ।
डेफिनेटली।
तृप्तता जुन नपाएर अब माला फाल्नेदेखि लिएर माला देखाउने नदेखाउने यी पनि बाहिरी कुरा भए, तर पनि त्यो तृप्तता नभएर अरू सम्प्रदाय खोज्दै हिँड्नुपर्ने, अरू गुरु खोज्दै हिँड्नुपर्ने, अनि कतिले यो वैदिक सनातन होइन भनेर मान्छेलाई एक किसिमको भ्रमित बनाउने, यो किसिमको प्रोपोगान्डामा फस्ने पनि छ नि त। यसबाट एउटा साधक कसरी बस्नुपर्छ?
त्यो देखिएको छ। मेरो राम्रै साथीहरू होइन, चिनेका साथीहरू पनि ओशोको माला फ्याँकेर फेरि अरू सम्प्रदायमा गएको देखेको छु मैले होइन। तर ओशो मै लाग्नुपर्छ भन्ने पनि छैन, तर जसले एउटा सम्प्रदायलाई, जसले एउटा गुरुले पूर्ण रूपले बुझेको हुन्छ, त्यसले सम्पूर्ण गुरुहरूले बुझेको हुन्छ, बस सम्पूर्ण सम्प्रदायले बुझेको हुन्छ उसले।
आहा, कस्तो दिव्य हो।
जसले फेरि आफ्नो सम्प्रदाय, आफ्नो धर्म, आफ्नो गुरुलाई पूर्ण रूपले बुझेको हुँदैन, ऊ जहाँ गयो त्यो अतृप्ति हुन्छ फेरि।
ए
यो मेरो बुझाइ। त्यस कारणले गर्दाखेरि हामी अघि भने एउटा होइन राधे राधे नाम मात्र लिएर त हामी मुक्ति हुन्छौँ, तर त्यो गर्न सकेको छैन नि त होइन।
भने हो।
ओशोले कैयौँ ध्यान विधि सिकाउनु भएको छ, कतियौँ ज्ञानबाट सिकाउनु भएको छ, कतियौँ तरिका सिक्नु भएको छ होइन। ज्ञानको भण्डार, ज्ञानको सागरै हो। त्यस कारणले गर्दाखेरि अब त्यो व्यक्तिगत कुरा रह्यो, किन उसले असन्तुष्ट भयो भन्ने कुराहरू होइन। अब पर्फेक्सन खोज्ने हो हजुर, मनको हो, मनको अवस्था, मनको खेल, उसले पर्फेक्सन खोज्यो।
व्यक्तिको मनको अवस्था भयो, उसको मनको अवस्था रह्यो त्यहाँ।
पर्फेक्सन त संसारमा कहीँ पनि पाउँदै पाउँदैन, पर्फेक्सन त पाउँदैन, पर्फेक्सन त आफूले बनाउँदै लिएर जाने हो नि।
हो।
इम्पर्फेक्टलाई नै पर्फेक्ट मान्यो भने त मान्छे पर्फेक्ट हुन्छ क्या। एज अ होल पर्फेक्ट भनेको इम्पर्फेक्ट पनि त्यहाँ रहनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि कति साथीहरू, कति साधकहरूले सङ्घ गुरुहरू फेरेको भेटेको छु।
अनि है,
तपाईँले एउटै गुरुले मन्त्र दिइसके सक्यो कुरो हो, त्यही मन्त्र जप गर्नुहोस् न।
सही सही हो।
कुन मन्त्र छ कि जुन मन्त्रले तपाईँको मनलाई तार्न सक्दैन? मन्त्र भनेको मनलाई तार्ने त हो, तर हाम्रो अभ्यास छैन नि।
तर पनि जस्तो हामीले नर्सरी पढ्दै जाँदा केजी पढिन्छ, 1 क्लास 2 क्लास पढ्दै जाँदाखेरि नर्सरी पढेको पढाउने टिचरलाई त हामीले कहिले पनि हेला गरिँदैन नि, उहाँलाई त सम्मान गरिन्छ नि। त्यस्तै कति व्यक्तिहरूले अब ओशोबाटै लिएका साधना सिक्ने अनि आफ्नो त्यही सिकाउने, तर ओशोको नामै नलिने, ओशोलाई अलि निन्दित दृष्टिकोणले हेर्ने, आफू कुनै सम्प्रदायमा गएपछि अँ यो त होइन है भनेर आफू त्यसैबाट सबै चिज दुनेर लिने अनि यो चाहिँ होइन भन्ने किसिमको, यो किसिमको पनि म देख्छु एउटा समाजमा व्यवहार।
सही कुरा छ। कतिपय सम्प्रदायहरू नै खोलेर बसेका छन् होइन। हेर्नु, ओशोबाटै सिकेका कुराहरू लिएर आएर होइन, त्यस्तो थाहा छ हामीलाई। यद्यपि उहाँहरूले राम्रै खाले एउटा निष्काम भावले नै होइन त्यो कर्म गर्नुहुन्छ, अध्यात्म सिकाउनुहुन्छ भने राम्रो भयो फेरि। तर फेरि ल अफ कर्म छ नि त फेरि, काहीँ न काहीँ केही न केही त फेरि त्यो कर्मले त काहीँ न काहीँ मान्छेले बाँच्छ फेरि होइन, कसैलाई छोड्दैन ल अफ कर्मले त होइन।
कसैलाई छोड्दैन। सही हो, सही, सही
त्यस्तो कुराहरू देखिएको छ। अहिले चाहिँ नि कुनै एउटा प्रवचन दिनु पर्यो भने ओशो किताब पढेर गएका हुन्छन् कुनै होइन, त्यो सुनेको छु मैले होइन। कुनै एउटा चाहिँ नि कुराहरू लेख्नु पर्यो, गर्नु पर्यो भने केही ओशो पढ्ने सुन्ने गर्छन्, तर ओशोकै नाम लिँदैनन् भन्ने कुराहरू छ। तर ओशोले कतिपय मान्छेले नाम लिन चाहँदैनन् पनि कतिपय मान्छेहरूले, तर त्यो होइन, अध्यात्मको क्षेत्रमा ओशो महानै हुन् होइन।
हो,
Osho is a giant figure भन्छु म चाहिँ नि।
सही हो, सही। अब हजुरले देख्नुभए अनुसार जस्तो ओशोको साधक वा हुन त अब आज हामीले सद्गुरु ओशो केन्द्रित भएर ओशो ओशो भनिरहेको हो, खास यो अध्यात्मको पराकाष्ठकै कुरो हो, सत्यकै कुरो हो। हामीले जुन गुरुको नामले पनि सत्यभन्दा तलको कुरो, सत्यको प्यासीहरूको लागि हामीले चर्चा गरिरहेका हुन्छौँ, चाहे रामकृष्ण परमहंसदेव भनौँ, चाहे हामीले जुन गुरुहरू, तर आज चाहिँ सद्गुरु ओशो विशेष हुनुभएको भएर, किनभने हामीले यो उहाँको बर्थडेभन्दा अगाडि गर्ने विचार गरेका थियौँ, तर अस्तित्वले यो पछि नै चाहनुभयो होला, केही छैन, उहाँहरूको न जन्म हुन्छ न मृत्यु हुन्छ, चेतनाको कुरो हो होइन। तर ओशोको साधक वा माला लाएको न माला नलाएको, दीक्षा नलिएको, जसले पढिरहनु भएको छ, बुझिरहनु भएको छ, घोत्लिरहनु भएको छ भने उहाँहरूले हुन त हजुरले यो कुरा कति उठाउनुहुन्छ, गर्न हुने र नहुने कुराहरू हजुरले बुझ्नुभयो अनुसार ओशोलाई नै आधारित मानेर हामीले के गर्नुपर्छ जीवनमा?
ओशोले पनि 10 कमान्डमेन्ट्स जस्तै केही दिनुभएको छ क्या। त्यो मैले कतै पढेको थिएँ।
हजुर।
ओशोले भन्नुभएको छ मेरो पुस्तक तिमीले रोज पढ
ए अँ
भन्नुभएको छ त्यो कुराहरू होइन। अनि डाइनामिक मेडिटेसनहरू जुन मैले सिकाएको ध्यान विधिहरू, त्यो क्रियाहरू गर होइन। अनि त्यसपछि तिमी सत्सङ्गमा जाऊ, यी कुराहरू उहाँले पनि भनिरहनु भएको छ ओशोले है। अब ओशोले धेरै कुराहरू, धेरै गुरुहरूको, धेरै सम्प्रदायहरूको र धेरै किताबहरूको व्याख्या गर्नुभएको कारणले गर्दाखेरि कतिपय कुराहरू एउटा ठाउँमा चाहिँ नि त्यो कुरा ठिक भन्नुभएको छ, अर्को ठाउँमा बेठिक पनि भन्नुभएको छ क्या। त्यस्तो कुराहरू पनि भेटिन्छ, प्याराडक्स होइन, कन्ट्रोभर्सियल कुराहरू पनि भेटिन्छ। त्यही भएर ओशोले कहिलेकाहीँ होइन मस्ट कन्ट्रोभर्सियल गुरु पनि भनेर भनिएको छ है। तर उहाँले धेरै सत्सङ्ग गर्ने धेरै कुराहरू बोल्ने क्रममा त कुराहरू दोहोरिन पनि सक्छ वा कुराहरूलाई मिक्स म्याक्स पनि हुन सक्छ नि होइन। तर कसरी हामीले हेर्ने भने ओशो आफैको उहाँको जीवन कस्तो थियो त, उहाँले के गर्न खोज्नु भएको थियो त, के उहाँले ठुलो कम्पनी खोल्न खोज्नु भएको थियो त व्यापार बिजनेस गरेर? त्यो थिएन। के ओशोले होइन पुरै आफ्नो लागि गृहस्थ जीवन बिताउनको लागि काहीँ प्रयास गर्नुभएको देखिन्छ त? त्यो छैन, छैन होइन। त्यो ओशोले जतिसुकै होइन यो संसार राम्रो छ वा जोरबा त बुद्ध भन्ने छ, अर्को फेरि एउटा ठुलो कुरो है, संसारमा पनि रम्ने ईश्वरमा पनि रम्ने यस्तो खालको कुराहरू पनि आएको छ। कतिपय कथामा भन्नुपर्ने कुराहरूमा भन्नुभयो होला, तर ओशोको आफै हेर्दा टोटल्ली नै म त आफूलाई भन्दा ओशो बैरागी भनिदिन्छु, तर यो कुरा कतिले चित्त बुझ्दैन। कहाँ ओशो बैरागी, 79वटा काट्छ यस्तो रमाइलो गरेर हिँड्ने मान्छे बैरागी हुन्छ भनेर भन्छन् होला क्या। म ओशोलाई बैरागी किन भन्छु भने उहाँको जीवन पनि ईश्वरमा समर्पण गर्नुभएको हो, संसारबाट बैराग हो उहाँको होइन।
सही हो।
उहाँले पर्सनल्ली के गर्नु भएन नि त, आफ्नो मेरो उहाँले जुन एउटा गृहस्थमा आफ्नो घर व्यापार यस्तो के गर्नु भएको छैन, जसले ईश्वरको लागि समर्पण गरेको छ होइन, उहाँलाई चाहिँ संसारमा रमेको भन्दा मिल्दै मिल्दैन। संसार को रम्न सक्छ भनेदेखि जो आफ्नो बनाएको हुन्छ, त्यस्तो केही देखिँदैन उहाँको त। त्यस कारणले गर्दाखेरि ओशोको शिक्षा, ओशोको जीवन यदि हेर्ने हो भने उहाँ मुमुक्षु, उहाँ मुक्तको लागि प्रयास गर्नुभएको जन्म जन्मदेखि र उहाँले अन्तिम समयसम्म पनि हो जीवनको यात्रामा उहाँको सबै कुराहरू राम्रो नराम्रो के के भए भएनन्, तर अन्तिमसम्म पनि उहाँले मुक्तिकै लागि, मुक्तकै लागि प्रयास गर्नुभयो र मुक्त भएर जानुभयो, सद्गुरु बन्नु नै भयो उहाँ होइन। यही कुरालाई चाहिँ उहाँले जोड दिनुभएको भएको छ।
सही हो। जस्तो उहाँले पनि हुन त कुनै पनि एक्लै नै साधना गर्नुपर्छ, एक्लै अघि बढ्नुपर्छ, म पनि के होइन एउटा कुनै सभा सङ्घ सम्मेलन भन्दा पनि आफू नै अघि बढ्नुपर्छ। जुन स्वतन्त्रताको त्यो गाँठो त उहाँले पहिले फुकाइदिनु भएको छ नि उहाँको प्रवचनहरूमा, होइन र? बाँध्नु त भएको छैन नि उहाँले नि त्यो प्रवचनमा।
छैन। स्वतन्त्रता केबाट भन्ने, संसारबाट स्वतन्त्रता भन्न खोजेको हो क्या।
एकदम
त्यहाँ अश्लील हरकत गरेर रमाइलो गर्ने स्वतन्त्रता, इन्द्रिय शरीरको वास्तवमा स्वतन्त्रता भन्न खोजेको होइन।
सही हो,
यदि उहाँकै चाहिँ नि ल भनौँ न ओर्यागनकै कुरा लिने हो भने पनि त्यहाँ स्वतन्त्रता थियो पनि स्वतन्त्रता थिएन पनि क्या। किन त्यो कम्युनमा पनि त्यो कम्युनको कुराकानी त्यो जेन स्ट्रोकको किताब तपाईँले हेर्नुहुन्छ भने होइन, त्यो जेन स्ट्रोक भन्ने नामले त्यो किताबको नाम के छ भन्नाले यहाँ मैले ब्रेकिङ the spell होइन, my life as a Rajneeshi भन्ने एउटा किताब छ, त्यो किताब पढ्नुहोस् क्या। त्यो किताबमा फेरि कस्तो बन्धनको कुरा गरेको छ त्यो ओर्यागनभित्र, जब त्यहाँ त्यो कम्युनभित्र होइन सबैले रातो गाउन लगाउनु पर्ने, के त्यो बन्धन होइन? त्यहाँ स्वतन्त्रता थियो त। एकै प्रकारको खाना खानु पर्थ्यो, भेजिटेरियन खाना खानु पर्थ्यो, त्यो पनि बन्धनै त हो नि। स्वतन्त्रता थियो त?
सही हो।
थिएन नि। जति पनि त्यहाँ प्रायः जसो चाहिँ कपालहरूलाई त्यहाँ डिभोर्स गराइदिन्थ्यो। जेनी स्ट्रोकले पनि आफ्नो बुढासँग डिभोर्स गर्नलाई ओशोले भन्नुभएको थियो अरे, उहाँले आफ्नो वेडिङ रिङ नै ओशोलाई गिफ्ट दिनुभएको
ओहो,
होइन। त्यो कुराहरूको त्यहाँ उल्लेख छ। भनेपछि त ओशो आफैमा स्वतन्त्रता छ भन्न त त्यो मिल्दैन, मिल्दैन, मिल्दैन। स्वतन्त्रता संसारमा स्वतन्त्रता हो। जब ईश्वरमा लीन भइन्छ, ईश्वर मुक्त भइन्छ, मुक्त भनेको स्वतन्त्रता हो नि त।
भनेपछि
त्यो बिन्दुले त्यसलाई कुराकानी गरेको हो नि त।
हो हो हो,
संसार आवश्यकता ए जे मन लाग्छ त्यही गर्ने स्वतन्त्रता भन्न खोजेको होइन नि।
सही हो।
ओशो कहाँ चाहिँ भनौँ कुनै हिसाबले रूढिवादीको कुरा ओशोले गर्नुहुन्छ भन्नुहुन्थ्यो, त्यहाँ कल छ उनीहरूको होइन, टिका लगाउनु पर्ने, कसले भन्छ नि पूजा पाठ गर्नुपर्ने, यान गर्नुपर्ने, त्यो रूढिवादी हामी त नयाँ हुन्छ नि, ओशोको पनि नयाँ होइन नि त। त्यसो भए त्यो हिसाबले हेर्ने नै हो नि त। एउटा कम्युनमा बस्नु पर्थ्यो, निश्चित दायरा थियो, निश्चित खाना थियो, निश्चित पहिरो लगाउनु पर्थ्यो, निश्चित एक्सन क्रियाहरू गर्नु पर्थ्यो। कम्युन भनेपछि व्यक्तिको स्वतन्त्रता भन्दा झन् केही पनि हुन्थेन,
त्यो वस्त्र नलाएकाले साधना विधि पाउँदैनथे।
पाउँदैन थिए, माला लगाउनु पर्थ्यो। भनेपछि त यो हामी ओशोको डिफ्रेन्ट एङ्गलबाट हेर्दाखेरि ओशो पनि हाम्रो नजरमा हेर्दाखेरि त रूढिवादी भए, काहीँ जगटिएको भए कि भएन नि त। फेरि
सही हो, हो।
त्यहाँ स्वतन्त्रता छ त छैन नि। स्वतन्त्रता के भने उनीहरूले चाहिँ नि एक खालको चाहिँ नि क्याथार्सिस गरेपछि नाचगान गरे उमङ्ग मचाए, त्यो स्वतन्त्र भने त्यो त उत्सव हो, उल्लास हो, त्यो त मन काहीँ नबाँधिएको अवस्थामा मन अमन भएको अवस्था हो, आनन्दितको अवस्था हो नि त।
त्यो अवस्था त सम्पूर्ण धर्मले गर्न खोजेको कुरो त हो नि, सम्पूर्ण सम्प्रदाय सम्पूर्ण गुरुले गर्न खोजेको कुरो त हो नि त्यो त।
त्यही हो, सही हो।
त्यस कारणले गर्दाखेरि मैले ओशोले भन्दाखेरि ओशो महावैरागी पनि हुन् होइन, ओशो महा ट्रेडिसनल पनि हुन्, उनी रूढिवादी होइन भन्न मिल्छ त। अब जस्तै ओशोले कसरी भनिसक्यो त होइन, म चाहिँ 700 वर्ष अगाडि म 3 दिनको लागि मात्रै मेरो साधना समर्पण भएको मुक्त हुन्थेँ, त्यसको लागि म 700 वर्ष कुर्नु पऱ्यो, फेरि राइट मैले चाहिँ आमा बुवा कुर्नु पऱ्यो, अनि त्यो आत्मा त्यहाँ प्रवेश गरेर म जन्मिएँ। यी सबै कुराकानी गरेर भूतप्रेत कसैले मान्छ भने यो नि भूतप्रेत जस्तो होइन त, कहाँ आत्मा आत्मा नदेखाएको मान्छेहरू यो पनि रूढिवादी जस्तो लागिहाल्छ नि फेरि।
एकदम सही हो। फराकिलो दृष्टिकोणले हेर्दाखेरि त
त्यस कारण हामीले दुइटै दृष्टिकोणले हेर्दाखेरि होइन,
ओहो सही हो। यी पक्षहरू कतिलाई थाहा छैनन्, कति आएका पनि छैनन्, कति व्यक्तिहरूले जस्तो ओशो सेन्टरमा गएका हुँदैनन्, ओशोको माला लगाएका हुँदैनन्, तर पनि घरमा बसेर ओशोलाई सुन्ने, उहाँको अध्ययन गर्ने, उहाँका प्रवचनहरूबाट आफ्नो साधनाले अघि बढाउने त गरिरहेका छन् एकान्त रूपमा पनि।
किनभने किन के त्यस्तो हुन्छ भने सम्पूर्ण गुरुहरूले भनेको कुराहरू एउटै एउटै त हो, भाषा शब्द फरक फरक भयो।
सही हो,
संसारबाट मुक्ति, दुःखबाट मुक्ति बुद्धले भन्नुभएको पनि त्यही हो। ओशोले किन त मुक्त खोज्नु भयो त? उहाँले ए संसार जडवाद बुद्ध भनेर संसार पनि भोग गर्ने, त्यसपछि म स्पिरिचुअल पनि भोग गर्ने भनेर भन्नुभयो त। मुक्तलाई कति प्यासी हुनुहुँदो रहेछ त, मुक्तिको लागि प्यासी भएको त हो नि है।
छैन, सही हो, सही
त्यस कारणले गर्दाखेरि सम्पूर्ण गुरुहरूले, सम्पूर्ण सम्प्रदायहरूले भन्न खोज्ने मुक्ति चाहेको, दुःखबाट निवृत्ति चाहेको, जन्म मरण चक्रबाट चाहिँ नि मुक्ति चाहेको उहाँहरूले है। तर भन्ने बाटा, शैली, गुरु यी सबै कुराहरूले भिन्नता जस्तो देखायो क्या, भिन्नता देखाएको मात्र हो।
सही हो, सही। भिन्नता छैन,
भिन्नता कहाँ देखिन्छ त?
छैन, छैन।
अध्यात्मको भिन्नता म के पनि देख्दिनँ। प्रत्येक गुरु सम्प्रदायहरूमा बाटाहरू चाहिँ फरक भए, भन्ने शैली, शब्दहरू फरक भए
सही हो, सही हो, हो। जस्तो यो अलिक विवादित जस्तो, विवाद भन्दा पनि एउटा अब मान्छेले एउटा भन्ने कुराहरू जुन ओशोले लगाइदिनु भएको हुन्थ्यो, यो नवसन्यास भन्ने कुरा, यो सन्यासको कुराले पनि धेरै यो वैदिक सनातनीहरूले यो नवसन्यास होइन, यो सन्यास होइन, यो सन्यास नभनिदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेछ।
होइन।
हजुरको बुझाइमा के हो यो?
अब यही कुराहरूमा जस्तो कि भगवान बुद्धले पनि आफ्नो शिविरमा आएका साधकहरूलाई होइन मुक्त अरहत्व प्राप्त गर्नुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। उहाँले त्यसले बढी विशेष प्राथमिकता दिनुहुन्थ्यो है। त्यहाँ गएपछि विशेष खालको चाहिँ नि गृहस्थ घर छोड्नै पर्थ्यो उहाँको पालमा पनि। यद्यपि कतिपय त्यो धम्मपद पढ्दाखेरि साधकहरू बेलामा घर जाने आउने गरेको पनि पाइएको छ होइन। केही विशेष नियमहरू छ। अब त्यसपछि आएर आदिगुरु शङ्कराचार्यको पालमा आएपछि झन् अति त्यो भनौँ न कठोर तपस्या गरेको जस्तो होइन, घर जानै नपाउने, बुवा आमा भेट्न नपाउने, सन्यास भइसकेपछि आफ्नो काजक्रिया गरेर आउने, काजक्रिया गर्न नपर्ने त्यस्तो कुराहरू पनि भयो होइन। अहिले पनि त्यस्तो कुराहरू छ होइन। ओशोले के सहजीकरण गरिदिएको हो ओशोले चाहिँ होइन, सन्यास तिमी घरमै बसेर पनि तिमी सन्यास त हुन सक्छौ होइन। जस्तो कि हामीले डिट्याच भनेको शरीरले डिट्याच गरेर मात्र होइन, मनले डिट्याच गर्नु पर्यो होइन। एउटा आशा भगवान् के अरे कृष्णले पनि यो कुराले गर्नुभएको छ होइन कि तिमीले चाहिँ मनले छोड्ने हो, शरीरले मात्र छोड्ने होइन। शरीरले मात्र छोड्यो त मनले सम्झेको छ भने त त्यो पाखण्डी भयो होइन भनेर भन्नुभएको छ। हो त्यही कुरालाई चाहिँ नि ओशोले चाहिँ नि उजागर गर्नुभएको छ कि होइन, तिमीहरूले चाहिँ घरमै बसेर पनि मनबाट डिट्याच हुने हो, शरीरबाट होइन भनेर भन्नु खोज्नु भएको हो। तर यो कुरामा प्रत्येक इन्डिभिजुअल साधककै यो उसको तपस्या, उसको योग बलको क्षमतामा भर पर्ने कुरा हो कि घरमै बसेर हामी मुक्त भएको छ कि छैन र त्यस्तै खालको इन्भाइरोमेन्ट चाहिएको छ कि छैन। घरमै बसेर मुक्त भएको छ भने त्यो झन् राम्रो भयो त, डिट्याच भएको छ झन् त्यो राम्रो, तर त्यतिको पावर, त्यतिको एनर्जी छ कि छैन त हामीलाई होइन। अनि यसमा ओशोले के भन्नुभएको छ भने, अब यसमा सुन्नु है, ओशोले भनेको कुरा सुन्नु है, यही कुरा लिएर तिमीले सगरमाथा चढ्नु पऱ्यो भने, सगरमाथा माउन्ट एभरेस्टकै नाम लिनुभएको छ भने सगरमाथा चढ्नु पऱ्यो भने एक डोको पुरै भारी भारी बोकेर चाहिँ सगरमाथा चढ्नु र सबै कुरो फालेर होइन एउटा के नलिकन रित्तै चढ्नुमा कति फरक छ, कुन कुन सजिलो हुन्छ भनेर भन्नुभएको छ क्या। गृहस्थमा बसेर तपस्या गर्नु डोको बोके जस्तो हो अरे उहाँले भनेअनुसार। धेरै भार छ नि त त्यहाँ, सबै कुरोको कर्तव्य कर्म छ, सबैको एट्याचमेन्ट छ, सबैको कर्म लिनु परेको छ, त त्यसमा मुक्त हुनलाई गाह्रो छ, नहुने भन्ने होइन। त्यो भरिया त्यो डोको बोकेर पनि माउन्ट एभरेस्ट चढ्न सकेला नि त, भारी त्यो भारी बोकेर पनि त गाह्रो छ। केही कुरा छैन भने हल्का भयो तिमीलाई, फेरि संसार सबै इल्युजन फाल्नै पर्ने चिज हो त्यो भारी त। फेरि कोही कोही त अन्तिमसम्म कोही जन्म जन्म त कोही जाँदैन नि त, फेरि
सही हो, आफ्नै शरीर त फाल्नुपर्छ।
फाल्नै पर्छ भने त कोही त कोही आफूसँग छैन, आफ्नै जन्मेको आफ्नै बुवा मुवा त आफूसँग हुँदैनन्, हुँदैनन् नि।
सही हो।
वा हेर्ने दृष्टिकोण पनि फरक फरक छ भनेर भनेको छ। आफ्नै जन्मेका छोराछोरी पनि तिम्रा होइन, तिम्रो जन्मेका मात्र, उनको कर्म भिन्दै भिन्दै छन्। कसैले आफूले बनाए जस्तो छोराछोरी कोही आफू जस्तो बन्छ त बन्दै बन्दैन नि।
छैन छैन छैन, देखिएकै छैन।
भनिसकेपछि कहाँ बसेर एउटा साधकलाई सजिलो हुन्छ त्यहीँ बसेर साधना गरेर मुक्तिको बाटोमा लाग्ने हो। तर यति भन्दा भन्दै पनि फेरि के हुन्छ भने उसको हिजोको कर्म संस्कारले तुरुन्तै न सन्यासी बन्न दिएको हुन्छ, दिँदैन नि।
सही।
चाहेर पनि सन्यासी बन्न सकेको छ त मान्छे, सकेको छैन।
सही।
वा सन्यासीको त्यस्तो रूप लिएर आएको छ भने वा हिजो संस्कार त्यस्तो छ भने ऊ चाहेर पनि गृहस्थ बन्न सक्दैन फेरि क्या, चाहेर पनि सक्दैन।
सही हो।
जस्तै ओशोलाई 3 दिन मागिरहेछ, त्यत्रो प्रोफेसर, त्यस्तो विद्वान मान्छे गृहस्थ गरेर जान सक्नुपर्ने थियो त। 3 दिन मात्र मागी हुनेले त गृहस्थमा बसेर गर्न सक्नु भएन भने अब अरूको हालत कस्तो होला त, अरूको हालत कस्तो होला होइन?
हो। सही हो, एकदम। भनेपछि त जे भए पनि यो मनको सन्यास नभइकन मुक्ति सम्भव भएन।
मनको सन्यास नभइकन मुक्ति त सम्भव हुँदै भएन त।
सही
मनै बन्धन मनै मुक्ति भनेको छ नि त होइन।
सही हो,
ओशोले त्यो कुरालाई इङ्गित गर्नुभएको। तर ओशोको लाइफ आफैमा पनि फ्रिडम, स्वतन्त्रताले भरिएको होइन, संसारमा रमेको म देख्दै देख्दिनँ।
है,
संसारमा यदि रम्नको लागि त उसको आफ्नो त्यो श्रीमती, छोरा छोरी, व्यापार भएपछि मात्र संसारमा रम्न सक्छ कि।
सही हो।
अब भन्नु होला ए भनेपछि एउटा योगी एउटा सन्यासी संसारमा रम्न सक्दैन त? त्यो क्वेसन आउँछ कतिपयलाई फेरि मान्छेलाई होइन। त्यो कस्तो अवस्थामा आउँछ भने साधु सन्यासीको मन ईश्वरमा रमेको कारणले गर्दाखेरि संसारमा रमेको हो क्या। उसको पहिलो मन ईश्वरमा रमेको हुन्छ क्या।
ए ए
ईश्वरमा रमेको कारणले गर्दा संसार उसलाई फेरि ईश्वरमय लाग्ने हो क्या।
ए
सुरुमै संसार ईश्वरमय लाग्दैन,
एकाकार भएपछिको अवस्था।
भएपछिको अवस्था संसार सबै ब्रह्म देख्यो, सबै ईश्वर देख्यो नि त।
सही हो।
यहाँ त कस्तो छ, संसार र ईश्वर देख्नु अगाडि संसारलाई चाहिँ के त ईश्वर देख्न थाल्यो,
ईश्वर भुल्यो।
ईश्वर भुल्यो, ईश्वर भुलेको छ नि त, संसारमा लागेको छ नि त।
सही हो,
तर भगवान् कृष्णले पहिला मलाई पूजा गर, मेरो स्मरण गर भन्नुभएको हो नि त।
सही हो।
भगवान कृष्णले अर्जुनलाई सिधै युद्धमा लानु अगाडि वा अर्जुन पनि खुसी थिएनन्, त्यसको कथाको बुनाइ अर्कै छ। तर जब उनलाई मुक्त पार्नुभयो, कृष्ण मै हो भनिसकेपछि, त्यो बुझाइसकेपछि मात्र संसारमा रमाउन सक्नुभयो नि त, वा संसारमा कर्म गर्न सक्नुभयो नि त।
उहाँ तृप्त हुनुभयो। सही हो, सही हो।
त्यसका संसारमा कर्म गर्ने भनेको एउटा मुक्त पुरुषले पनि भगवान बुझेपछि मात्र हो, भगवानलाई बुझिसकेपछि, भगवानलाई जानिसकेपछि मात्र हो।
कति राम्रो हो। सही हो।
त्यस हिसाबले ओशो परम वैरागी होइन हो जस्तो लागेको छ मलाई, हो नै।
हो, सही हो। जस्तो अरू हजुरले बुझ्नु भएको, किनभने आज हामीले यो एउटा सेसन सिद्ध्याएर पनि अर्को पनि लगभग अब हामी 30 मिनटबाट नेटो काटिसक्यौँ होइन माथि। अब हजुरले यसमा केही थप्नुला मन लागेको आज, किनभने ओशोको बारेमा कोही जिज्ञासु दर्शकहरूले के रहेछ त यसको, हामीले यसमा चाहिँ राम्रो नराम्रो यो हाम्रो जुन मनको अवस्था देखिने कुराहरू, विवादका कुराहरू जुन छ नि हामीलाई लागेका कुरा पनि गऱ्यौँ, अरू केही कुराहरू छ भने पनि हजुरले गरिदिनु होला। पछि कसैको यसमा कमेन्टहरू आयो भने त्यसको बारेमा पनि हामी फेरि चर्चा गर्नेछौँ।
ठिकै छ। म ओशोबाट प्रभावित भएको हो।
हजुर
म ओशो किताबहरूबाट, किताब नै मैले ओशो त भिडियो त्यति हाम्रो भिडियोहरू त थियो।
हजुर
मैले उसको किताब मैले सबभन्दा पहिला पढेको ओशोको अष्टवक्रा गीतामा कमेन्ट्री पढेको मैले, त्यो 8-10 भोल्युममा थियो, मैले सबै पढेको।
ए, के पाउनुभयो त्यसमा हजुरलाई केले एकदम प्रभावित
अनि त्यो त परम ज्ञानै थियो।
है?
अष्टवक्रा गीता भनेको त परम ज्ञान, सिधै आत्मा मोक्षको कुराकानी गर्छ त्यसले त होइन। तिमी नै ब्रह्म हो होइन, अरू कुरा छँदै छैन भन्ने कुरा गर्छ होइन। त्यो कमेन्ट्रीमा ओशोले पटक पटक होइन भन्नुभएको छ कि तिमी प्रत्येक जन्ममा तिमी यसकै मुक्तिकै प्रयासको लागि जन्मेका हौ, तिमी मुक्तिकै प्रयास गरिरहेको छौ। प्रत्येक जन्ममा तिमीले चाहिँ सबै कुराहरू गर्छ, जति पनि क्रियाहरू गर्छ, अब तिमी रोक, तिमी अब रोक, आफूले हेर। पटक पटक हुन्छ, प्रत्येक पानामा मलाई ध्यान लाग्थ्यो क्या त्यो अष्टवक्रा गीता कमेन्ट्री पढ्दाखेरि। म त्यसै 22-23 वर्षको थिएँ म होइन।
ए,
अनि म साथीहरूलाई सबै जसले हेर्नुहुन्छ अष्टवक्र गीता कमेन्ट्री पढ्नुहुन्छ, एकदम राम्रो छ यो। त्यसपछि ओशोको चिन्नुहुन्छ ओशो र जुन तरिकाको ब्लेम लगाएको छ, जुन तरिकाले उहाँलाई होइन यो नयाँ स्वतन्त्रका चाहिँ गुरु यावत कुराहरू भन्नुभएको छ नि, त्यो कुरा बुझाइ आउँछ। अनि अर्को छ मैं मृत्यु सिकाता हूँ, अति राम्रो बुक छ यो नि होइन। ओशो त्यो बुकमा चाहिँ नि ओशोले एउटा सानो घटना सुनाउनु भएको छ। उहाँ चाहिँ ध्यान गर्न हिँड्नुहुन्थ्यो त्यतिखेर, त्यो ओशो आफै साधक हो क्या। अनि ध्यान गर्नु हिँड्नुहुन्थ्यो, उहाँ चाहिँ रुखमा चढेर ध्यान गर्दै हुनुहुन्थ्यो, जति माथि चढ्यो उति ध्यान लाग्छ भने ओशोले त्यो किताबमा भन्नुभएको छ होइन। अनि बिहान रातको समयमा ध्यान गर्दाखेरि उहाँको चाहिँ नि आउट अफ बडी एक्सपिरियन्स कुरा गर्नुभएको छ त्यो किताबमा चाहिँ नि। ध्यान गर्नुभयो, त्यसपछि उहाँको आत्मा सोल होइन निस्केर गयो। त्यसपछि उहाँले देख्नु भएको छ शरीर तल भुइँमा खस्यो रुखबाट होइन। खसेपछि त आत्मा त बाहिर गएर सबै कुरा हेरिरहनु भएको छ, त्यो आत्मा अब त्यो शरीर त्यहाँ उठ्न सकेन होइन। किन भन्दाखेरि उहाँ आउट अफ बडी, उहाँ यति इन्टेन्स मेडिटेसन भयो नि त उहाँकोमा। अनि त्यसपछि दुध बेच्ने होइन त्यो आइमाईहरू आउनुहुन्छ, अनि उहाँलाई छोइदिनुहुन्छ, लेडीले छोइदिइसकेपछि अनि त्यो आत्मा उहाँको शरीरमा प्रवेश गर्छ र उहाँ बिउजिनुहुन्छ। उहाँको चाहिँ फर्स्ट आउट अफ बडी एक्सपिरियन्सको कुराहरू त्यहाँ गर्नुभएको छ क्या। भनेपछि ओशो त्यो बेला त्यो अवस्थादेखि नै उहाँ ध्यान गर्नुहुन्थ्यो। कस्तो इन्टेन्स ध्यान होला त त्यो
अनि ओशोले पनि यो फेनोमेननहरूलाई धेरै जोड दिनुभएको हो।
त्यो उहाँको रियल एक्सपिरियन्स हो नि त, फिल्ममा जोड दिनुभएको होइन नि त।
ए ए
त्यो पक्कै काहीँ न केही छ त। हामीले यदि soul out of body experience light होइन यी कुराहरूमा हामीले आध्यात्मिक सिकर्सले विश्वास गर्नै पर्छ। त्यो विश्वास नगर्ने हो, पूर्वजन्म पुनर्जन्म कति तथ्यहरूले पनि त्यो विश्वास लाग्छ होइन, सबै कुरा देखाउन सक्ने कुरा त होइन नि त।
पर्छ है। सही। हो।
यो कुरा भन्यो भनेदेखि अब कतिले विश्वास गर्छ, कतिले विश्वास गर्दैन, तर के न के अनुभव हामीले ध्यान गर्दा हामीले पनि पाएका छौँ नि त।
सही हो, सही हो, सही हो। यसलाई नै आधार मानेर अघि बढ्ने त हो नि होइन, आधार मानेर अघि बढ्ने।
अनि त्यो हो। त्यसपछि उहाँको कुरा छ अब इभन अब कृष्ण गीतामा कमेन्ट्री छ, त्यो पढ्नको लागि म चाहिँ नि त्यो उ गर्छु होइन।
हजुर,
अनि त्यसपछि बुद्धमा धेरै कुरा बोल्नु भएको छ मैले उहाँले होइन, त्यो कुराहरू पढ्नु होला। त्यसपछि राम्रा नराम्रा गुरुको भन्दा पनि उहाँ गुरुको इन्टेन्सन के हो त?
सही हो,
ओशोले जहिले पनि मुक्तिको लागि खोज्नुभयो। उहाँ 3 दिनको मुक्त न 3 दिन साधना कम्प्लिट नभएर मुक्त नहुनु भएको, 700 वर्षपछि फेरि जन्म लिएर फेरि मुक्तकै लागि प्रयास गर्नु भनेपछि त्यो कुरालाई इसेन्स लियौँ क्या हामीले।
सही, कति राम्रो।
ओशोले के गर्न खोज्नुभएको, ओशो जीवनमा के हो भनेको यतिबाट सबै कुरो बुझिन्छ नि त। अरू कुरा भनेको जीवनमा आउने जाने गर्दै गर्छ नि त, हुने कुराहरू नै हो।
उहाँको लक्ष्य चाहिँ त्यो थियो, लक्ष्य केन्द्रित त्यो थियो।
ओशो महान लक्ष्य त्यो थियो त हो
हो, कति राम्रो हो। हामीले पनि ईश्वरलाई वा मुक्तिलाई लक्ष्य बनाउनु पर्यो होइन एउटा साधकले।
होइन, लक्ष्य त्यो थियो। ओशोबाट सिक्ने त्यही कुरा भयो। र ओशोका अहिले हामीले कुनै कुनै गुरुको कुनै सम्प्रदाय कुराहरू पढ्नु पर्यो भने कति गाह्रो थियो होला। ओशो त्यो सजिलो पढ्नु भएको छ, जुनको पनि जस्तो पनि उहाँले व्याख्या गरिदिनु भएको छ त्यो सहजीकरण ओशोले गरिदिनु भयो र कति कुराहरू नयाँ ढङ्गले व्याख्या गरिदिनु भयो। बुद्धलाई, भगवद् गीतालाई भयो, अष्टवक्रलाई भयो होइन। र ध्यानका विधि पनि के नयाँ ध्यानका कतिपय ध्यानका विधि पुरानो त्यसलाई अलिक नयाँ तरिकाले उजागर गरिदिनु भयो, त्यति मात्र नै भयो। र ओशो महान गुरु नै हुनुहुन्छ
हस्, ल यो ओशो, यो आज जुन ओशोको यो जुन जन्मको तिथि र अब फेरि ओशोको समाधिको पनि आउँदैछ जनवरीमा होइन, यसलाई नै आधारित मानेर आज हामीले यो, किनभने एउटा ओशो सम्बन्धी यो जुन आध्यात्मिक सत्सङ्ग विभिन्न गुरुहरूको महात्माहरूको गर्ने क्रममा आज हामीले सद्गुरु ओशोको बारेमा एउटा सत्सङ्ग गऱ्यौँ।
आध्यात्मिक क्षेत्रमा।
सुप्रभात सरलाई धेरै धेरै धन्यवाद, उहाँले यति कुराहरू मथि दिनुभयो, यो ज्ञान अनन्त ज्ञान छ, हजुरले पनि यो दिव्यपुरी मार्फत पस्किदिनु भयो, धेरै धेरै आभारी छु। अन्त्यमा केही भन्न मन छ सुप्रभात सर?
धन्यवाद, तपाईँले एउटा मौका दिनुभयो। ओशोलाई मैले पहिलेदेखि पढेको बुझेको मेरो आफ्नो तर्फबाट होइन, जुन कुराहरू मैले यहाँ तपाईँको च्यानल मार्फत मैले भन्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् सुप्रभात सर, हस्, हरिओम।
हरिओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।